So whole inorganic chemistry reaction, सबै होल इनअर्ग्यानिक केमिस्ट्री हेर्ने हो आज। आवाज अलिकति बसेको छ, केही छैन टेन्सन त्यसको हैन। So will do that. ल, सबैभन्दा पहिला हाइड्रोजन पढौँ ल। यसमा हामीले के के हेर्नेवाला छौँ पहिला त्यो डिस्कस गरिहालौँ। हामी यसमा हाइड्रोजन अनि त्यसपछि मतलब पुरै इनअर्ग्यानिक केमिस्ट्री हेर्छौँ क्या, सिधै सिधै हेरौँ न। ल ल, जति बेला जान्छ केही टेन्सन छैन, टक्कसँगले तिमीहरूको फुल सिलेबस कभर्ड हुन्छ इनअर्ग्यानिकको। ल, हाइड्रोजन हेरिहाल्नु। हाइड्रोजनको तिन टाइप के के, एउटा एटोमिक हाइड्रोजन हुन्छ, अर्को कुन हाइड्रोजन हुन्छ, अर्को कुन एटोमिक हाइड्रोजन अनि नेसेन्ट हाइड्रोजन अनि त्यसपछि के त मोलिकुलर हाइड्रोजन हुन्छ, राइट। यति कुराहरू हामीलाई थाहा छ। त्यसमा सबभन्दा पहिला हामीले पढ्ने भनेको नेसेन्ट हाइड्रोजन, एकदम रियाक्टिभ, एकदम हाइली रियाक्टिभ हुन्छ यो, ठिक छ। अब हेर, एकदम हाइली रियाक्टिभ हुन्छ, किन यो एकदम हाइली रियाक्टिभ हुन्छ पहिला त्यो हेरिहाल। Reaction accounting for H being more reactive than H2। हेर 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 हेर, H2SO4 ले जब KMnO4 सँग रियाक्ट गर्छ र त्यति बेला त्यसलाई मैले हाइड्रोजन दिएँ भने त्यति बेला नो रियाक्सन, कुनै पनि रियाक्सन हुनेवाला छैन। तर यसमा यदि मैले जिङ्क राखिदिएँ अरे, के जिङ्क राखिदिएँ, जिङ्क राखिसके जिङ्क र H2SO4 ले के दिन्छ थाहा छ तिमीहरूलाई? जिङ्क र H2SO4 ले तिमीहरूलाई ZN plus के दिइदिन्छ, सरी ZnSO4 plus nascent hydrogen दिइदिन्छ क्या, नेसेन्ट हाइड्रोजन दिइदिन्छ, जसले गर्दाखेरि के हुन्छ त अब नेसेन्ट हाइड्रोजन पाउने बित्तिकै अब यसले जुन यो पिङ्क कलर यहाँ बनिरहेछ नि, यो जुन पिङ्क कलर यहाँ भइरहेछ नि यसको KMnO4 को पिङ्क कलर, त्यसलाई चाहिँ डिस्चार्ज गरेर के बनाइदिन्छ त कलरलेस बनाइदिन्छ। अनि कम्पाउन्डहरू के के बनाइदिन्छ हेर, MnSO4, K2SO4, H2, मतलब पिङ्क कलर डिस्चार्ज गरिदिन्छ त्यसले। पिङ्क कलर डिस्चार्ज गरिसकेपछि के भयो त नेसेन्ट हाइड्रोजन रियाक्सन भयो। तर हाइड्रोजनसँग त यो मोलिकुलर हाइड्रोजनसँग यसको त रियाक्सन भएको थिएन नि त, हो त्यसैले नेसेन्ट हाइड्रोजन के छ अलिक बढी रियाक्टिभ छ, ठिक छ। यहाँ यो रियाक्सनमा हिडन रियाक्सन चाहिँ ZnSO4 gives ZnSO4 plus 2 times nascent hydrogen थियो, ठिक। अर्को हेरिहाल, K2Cr2O7, H2SO4 र H2, यो जब यसलाई मोलिकुलर हाइड्रोजन दिएको छ त्यति बेला रियाक्सन भएको छैन, तर यसमा ZnSO4 दिएर मतलब नेसेन्ट हाइड्रोजन दियो भने त्यति बेला के भइहाल्छ त यही मेरो गोल्डनबाट केमा कन्भर्ट भइदिन्छ ग्रिनमा, मतलब Cr2SO4 whole 3 को फर्मेसन भइहाल्छ, ठिक छ। K2Cr2O7 ले जब मैले यो दिएँ भने त्यति बेला त्यो फर्मेसन भयो, गोल्डन कुन कलरमा भयो, मेरो ग्रिन कलरमा चेन्ज भयो, ठिक। अर्को यदि म FeCl3 ferrous chloride होइन, फेरिक क्लोराइडलाई H2SO4 र मोलिकुलर हाइड्रोजन दिन्छु भने, त्यति बेला के हुन्छ रियाक्सन हुँदैन। तर यसमै मैले जिङ्क H2SO4 दिएँ भने त्यति बेला हेर जिङ्क प्लस H2SO4 म के भन्छ नेसेन्ट हाइड्रोजन यसले लिबरेट आउट गरौँ। अब त्यही नेसेन्ट हाइड्रोजन जब यो मेरो FeCl3 लाई सँग रियाक्ट गर्छ त्यति बेला यसले यसलाई केमा चेन्ज गरिदिन्छ त FeCl2 मा चेन्ज गरिदिन्छ। FeCl2 मा चेन्ज गर्नु भनेको के हो त डार्क ब्राउनबाट यसलाई लाइट ब्राउन बनाइदिन्छ, मतलब रियाक्सन त भयो नि त। यसको मतलब H2 भन्दा जुन मेरो नेसेन्ट हाइड्रोजन छ त्यो चाहिँ के छ मेरो बढी रियाक्टिभ छ, के छ त बढी रियाक्टिभ छ। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक। ल अर्कोमा जाऊँ, अर्को हेरिहालौँ। अब अर्को हाइड्रोजनको टाइप मेरो के छ एटोमिक हाइड्रोजन। एटोमिक हाइड्रोजन हेर, यसलाई क्यापिटल एचले डिनोट गरियो होइन, यो ब्राकेट हुँदैन, क्यापिटल एच मात्र। अनि यसको चाहिँ भेरी सर्ट लाइफ हुन्छ, एकदम कम्ती सर्ट लाइफ हुन्छ क्या, किनभने एटोमिक हाइड्रोजन प्लस फेरि एटोमिक हाइड्रोजन मिलेर सिधै सिधै H2 बनाइहाल्छ क्या, किनभने डुप्लेट स्टेटमा पुरा भइहाल्छ, मजाले डुप्लेट स्टेट बनाएर बस्छन्। त्यसैले atomic hydrogen doesn't exist for a longer period of time, ठिक छ। र यसको प्रिपेयर कसरी गर्ने, यसलाई प्रिपेयर गर्न सकिन्छ बाई थर्मल डिकम्पोजिसन, मतलब H2 लाई 5000 डिग्री सेल्सियससम्म हिट गर्ने भने H र H मा कन्भर्ट भइहाल्छ, ठिक। अर्को इलेक्ट्रिकल डिस्चार्ज, इलेक्ट्रिकल डिस्चार्ज दिएर यदि 3000 डिग्री सेल्सियससम्मको टेम्परेचर बनाइयो भने मोलिकुलर हाइड्रोजन मेरो केमा चेन्ज भइदिन्छ तिमीहरूको H र H मा चेन्ज भइदिन्छ, ठिक। अर्को यसको प्रपर्टिज के के अरे, यसको लाइफ स्प्यान सानो हुन्छ, यो अनस्टेबल हुन्छ। अर्को के यो भेरी रियाक्टिभ हुन्छ, भेरी रियाक्टिभ। यसको रियाक्सन हेरेर जस्तै AgCl plus hydrogen होइन, हाइड्रोजन एटोमिक हाइड्रोजनले HCl र Ag दियो, HgS सँग जब रियाक्ट गर्छ त्यति बेला H2S plus Hg दियो, नाइट्रोजनसँग जब नाइट्रोजन प्लस हाइड्रोजन यसले के दियो त NH3 दियो। So it is highly reactive. कहाँदेखि बुझिन्छ, यो तिनवटा रियाक्सनदेखि बुझिन्छ। ल ओके, सो अब हेरिहालौँ हामी आइसोटोप्स अफ हाइड्रोजन। ल आइसोटोप्स अफ हाइड्रोजन भनेको के हो, आइसोटोप्स भनेको के हो सबभन्दा पहिला त त्यो बुझ्नु पर्यो। आइसोटोप्स भनेको त्यस्तो चिज जसको चाहिँ एटोमिक नम्बर सेम छ तर के छ, त्यस्तो एलिमेन्ट्सहरू जसको एटोमिक नम्बर सेम छ तर के छ एटोमिक मास चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छन्, ठिक छ। त हाइड्रोजनको केसमा यो दुईटा छ, हाइड्रोजनको केसमा तिनवटा छ सरी, एउटा एच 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 तिनटैलाई त एचले नै भन्यो। जस्तै हेर प्रोटियम पी लेख ल यसमा, हेर प्रोटियम, ड्युटेरियम र ट्राइटियम, ठिक छ, तिनवटा छ, प्रोटियम, ड्युटेरियम र ट्राइटियम। अब त्यसको बारेमा अलिकति बुझिहालौँ। ल प्रोटियम हेर, प्रोटियम भनेको अर्डिनरी हाइड्रोजन हो जसमा एउटा प्रोटोन र न्युट्रोन चाहिँ कति हुँदैन, ठिक छ, एउटा प्रोटोन हुन्छ न्युट्रोन चाहिँ हुँदैन। यसको एटोमिक मास कति हुन्छ 1.008 AMU, मतलब 1 AMU nearly equal to 1 AMU हुन्छ, ठिक छ।
ओके, अब ल अब यसको यो के हुन्छ, स्टेबल हुन्छ। अनि त्यसपछि हेर यो चाहिँ स्टेबल, ठिक छ। प्रोटियम चाहिँ स्टेबल हुन्छ किनभने 1 1 H होइन, न त यो तिमीहरूको यसमा न्युट्रोनको नम्बर बढी छ, मतलब एटमिक हाइड्रोजन जतिकै छ नि त यो त same as atomic hydrogen होइन, त्यसैले यो के छ त अलिकति मेरो स्टेबल छ। तर यसकै केसेसमा अर्को हेर्छु भने त्यो स्टेबल देखिँदैन। अब हेर यो चाहिँ सबैभन्दा बढी आइसोटोप्सहरूमध्ये सबैभन्दा बढी चाहिँ के पाइन्छ त, प्रोटियम नै पाइन्छ। अनि अर्को यसको युज कहाँ हुन्छ, म्यानुफ्याक्चर अफ वनस्पति घी, म्यानुफ्याक्चर अफ अमोनिया र हाइड्रोजन फ्लेम, यो तिनवटा लेख्यो भने पुग्छ। अर्को हेरिहालौँ ड्युटेरियम हेरिहालौँ। ड्युटेरियममा चाहिँ के हेभी हाइड्रोजन हो यो, ठिक छ। यसको अर्को नाम हेभी हाइड्रोजन, यसमा एउटा प्रोटोन र एउटा न्युट्रोन हुन्छ। यसको एटमिक मास 2.0016 MU, यो पनि स्टेबल नै हुन्छ, ठिक छ। यो के हुन्छ, नन रेडियो एक्टिभ हुन्छ, स्टेबल हुन्छ र नन रेडियो एक्टिभ हुन्छ। ओके, यो पनि स्टेबल र नन रेडियो एक्टिभ भयो। यसलाई चाहिँ कसरी बनाइन्छ त, fractional distillation of heavy water, D2O heavy water, ठिक छ। हेभी वाटर मतलब यो नर्मल पानी जुन छ नि, नर्मल पानी जुन हुन्छ H2O होइन, यो H2O को 6000 पार्टमा एक पार्ट चाहिँ D2O हुन्छ क्या, D2O ड्युटेरियमको वाटर, जसलाई चाहिँ हामी के भन्छौँ, हेभी वाटर भन्छौँ। र त्यही हेभी वाटरको फ्रेक्सनल डिस्टिलेसनबाट के बनाउन सक्यो त मेरो, के बनाउन सक्यो, मेरो ड्युटेरियम बनाउन सकिन्छ। Okay, so it is present in 6,000 parts of H2O। Okay, use कसरी गरिन्छ, use as projectile in transformation of elements. अरे यार न्युक्लियर रिएक्सनमा जुन हामी एलिमेन्टको ट्रान्सफर्मेसन गर्छौँ नि, त्यसमा चाहिँ यसको प्रोजेक्टाइल बनाएर हामी त्यसमा बम्बार्डमेन्ट पनि गर्न सक्छौँ, ठिक त, त्यसमा युज हुन्छ। अर्को ट्राइटियम भयो। ट्राइटियम हेर, सबैभन्दा पहिला कुरा tritium is the radioactive element, अरू कुनै पनि रेडियो एक्टिभ छैन, यो चाहिँ के हो, रेडियो एक्टिभ हो। यसमा एउटा प्रोटोन र दुईवटा न्युट्रोन हुन्छ। यसमा के हुन्छ, एउटा प्रोटोन र दुईवटा न्युट्रोन हुन्छ। त्यसको एटमिक मास के हो, 3 MU हो। अब यो के हो, artificially prepared by bombardment of N, के अरे यो आर्टिफिसियली प्रिपेयर्ड गरिन्छ, ठिक छ। आर्टिफिसियल प्रिपेयर गरिन्छ कसरी, हेर नाइट्रोजन 14 7 7 atomic number 14 atomic mass, यसलाई जब न्युट्रोनसँग बम्बार्डमेन्ट गर्यो त्यति बेला के हेर कार्बन फर्मेसन भयो र यतातिर के फर्मेसन भयो त मेरो, यहाँ के फर्मेसन भयो त मेरो, यो 3 3 1 भनेको के हो, 3 1 3 भनेको एटमिक मास र 1 भनेको के हो, एटमिक नम्बर, ठिक। अनि यो के हो त, यो के हो मेरो, यो के हो, ट्रिटियम हो, ट्राइटियम भन, ट्रिटियम भन, जे भन त्यो, राइट, ठिक छ। अब यसलाई के केमा युज गरिन्छ, it is use in nuclear reaction, it is use in tracer of photosynthesis and biological reactions, ठिक। ओके ओके सर, अब हेरिहालौँ अक्सिजन। ल अक्सिजनको हेरिहालौँ, अक्सिजनमा पुगिसक्यौँ हामी, हाइड्रोजन सकिसक्यौँ, अक्सिजन हेरिहालौँ। अक्सिजनमा मेनली पढ्नुपर्ने भनेको टाइप्स अफ अक्सिजन। अब यसको स्ट्रक्चर, अक्सिजनको स्ट्रक्चर तिमीहरूलाई थाहा छ, यो के हुन्छ, ओ डबल बोन्ड ओ हुन्छ, जहिले पनि यिनीहरूको बिचमा डबल बोन्ड प्रेजेन्ट हुन्छ। र यसमा के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन्सहरू पनि हुन्छ, 6 हेर दुईटाले जब रियाक्ट गर्छ तब 6वटा यतातिर लोन पेयर अफ इलेक्ट्रोन बन्छ नि, अनि त्यति बेला एउटा अझै बन्ड फर्मेसन भयो भने यहाँ कतिवटा लोन पेयर भयो भने 4वटा लोन पेयरको यस्तो प्रेजेन्स हुन्छ। त्यो स्ट्रक्चर त तिमीहरू बनाइहाल्छौ, सिम्पल छ, केही गाह्रो छैन, ठिक छ। तर यसमा टाइप्स अफ अक्साइडको बारेमा कुरा गर्ने त on the basis of acidity, हेर अन the basis of के एसिडिटी एन्ड के भन्छ हाम्रो के भन्छ त्यसलाई बेसिसिटी, ठिक छ। त्यसमा तिन भागमा चार भागमा बाँडेको छ, एउटा एसिडिक, एउटा बेसिक, एउटा एम्फोटेरिक र एउटा न्युट्रल। सो एसिडिक अक्साइड भनेको त्यस्तो अक्साइडहरू जसलाई पानीसँग मिलाउँदा एसिड भन्छ क्या, ठिक। जस्तै हेर CO2 oxide हो कार्बनको होइन, त्यसलाई पानीसँग मिसाइयो, त्यो के भनौँ H2CO3 यानि कि कार्बोनिक एसिड दियो। त्यसपछि SO2 gas छ, ठिक छ, SO2 gas छ, SO2 gas छ कि छैन, छ। यसलाई चाहिँ मैले केसँग मिलाएँ, वाटरसँग मिलाएँ, के दियो यसले मलाई H2SO4 दियो, सल्फेरिक एसिड। P4O10 होइन, ठिक छ। यो पनि मेरो के हुन्छ, पीको के हो, यो फोस्फरसको अक्साइड हो, राइट, फोस्फरसको अक्साइड हो। र फोस्फरस अक्साइडमा मैले के मिलाएँ, मैले के मिसाएँ, पानी मिसाएँ, पानी मिसाउँदा के हो, यसले मलाई फोस्फोरिक एसिड दियो। अब ClO7 यो पनि अक्साइड हो, अक्साइडमा पानी दिएँ, यसले के बनायो त मेरो परक्लोरिक एसिड दियो, ठिक छ, ठिक छ। यसले मैले के दियो, परक्लोरिक एसिड दियो, ओके, त्यो परक्लोरिक एसिड दियो। त यिनीहरू मेरो के हो, यो यदि एसिड दिन्छ भने त्यो अक्साइड मेरो के भइहाल्छ त, एसिडिक अक्साइड भइहाल्छ, ओके, के भइहाल्छ, एसिडिक अक्साइड भइहाल्छ, ठिक छ। अब रेकर्डिङ चलिरहेछ कि छैन म एकचोटि हेरिहाल्छु ल, भर्खर ल, यस 9 मिनट 29 सेकेन्ड चलिरहेछ ल, ओके, ठिक छ। अर्को कुरा, यदि अक्साइड एसिडिक छन् भने obviously acid plus base equal to salt and water, acid oxide react with bases to form salt and water. SO2 gas job aqueous यानि कि NaOH base छ नि त, बेससँग रियाक्ट गर्यो त्यति बेला Na2SO3 मेरो के भन्छ सल्ट दियो अनि पानी। त्यसै गरी यो पनि मेरो एसिडिक अक्साइड हो, यसले पनि जब मेरो NaOH यानि कि बेससँग रियाक्ट गर्यो यसले पनि मलाई के दियो, सल्ट र वाटर दियो, ठिक छ। जेनरली के मान्न सक्छौँ भने oxide of non metals are acidic in nature क्या जेनरली। जस्तै माथि कार्बन हेऱ्यो, CO2 carbon पनि नन मेटल हो, नन मेटलको अक्साइड्सहरू के हुन्छ त जेनरली एसिडिक इन नेचर हुन्छ, एक्सेप्सन त भइ नै हाल्छ त्यसमा पनि होइन। त जेनरली चाहिँ त्यो कुरा हो। अर्को हेर न्युट्रल अक्साइड, यही इक्जाम्पल दिँदै मैले तिमीहरूलाई न्युट्रल अक्साइडको। न्युट्रल अक्साइडको केसमा चाहिँ धेरै पढ्नु पर्दैन हामीले। यो चाहिँ के हो, नाइदर यसले यदि कुनै पनि अक्साइडले पानीसँग पनि रियाक्सन गरेन, एसिडसँग पनि गरेन, बेससँग पनि गरेन भने के भइहाल्छ त, तिनीहरू के भइहाल्छ, न्युट्रल अक्साइड भइहाल्छ। ठिक छ, ठिक छ सर, यस सर, ठिक छ सर, ठिक छ। अनि त्यसपछि इक्जाम्पल हेरिहाल, पानी, N2O, carbon monoxide र नाइट्रोजन अक्साइड, ठिक। ल अनि अब बेसिक अक्साइड, बेसिक अक्साइड भनेको अक्साइड प्लस वाटर यदि बेस दिन्छ भने त्यो बेसिक अक्साइड भइहाल्यो, ठिक। जस्तै Na2O होइन। जेनरली तिमीहरू के भन्न सक्छौ भने मेटलको अक्साइड चाहिँ के हुन्छ त, मेटलको अक्साइड चाहिँ के हुन्छ, बेसिक नेचरको हुन्छ, ठिक, बेसिक नेचरको हुन्छ। Na2O पानी NaOH, MgO metal हो, पानीसँग मिसायो MgOH aqueous, त्यो के भयो, बेस दिँदैछ। Fe2O3 यसलाई पनि पानीसँग मिसायो FeOH3 दिँदैछ, बेस दिँदैछ, ठिक छ। Oxides of metals are basic in nature, तर एक्सेप्सन के, बेरिलियम, ठिक, बेरिलियम एक्सेप्सन हो, बेरिलियमको अक्साइड हुँदैन। ओके, तिमीहरूको एसिडिक, ठिक। अब हेर, यो बेस हो, बेस यो बेस हो, बेसिक हो, यो बेसिकलाई एसिडसँग गरिदियो भने अभियसली पानी के भन्छ, साल्ट एन्ड वाटर हुन्छ। त यो एसिड, सरी यो बेस, यो एसिड, मलाई साल्ट र वाटर दियो है। त्यस्तै खालको माथिवालाहरू पनि रियाक्सन गर्छ। अल मेटल अक्साइड्सले त्यस्तै तिमीहरूको रियाक्सन, अल मेटल अक्साइडले त्यस्तै तिमीहरूको रियाक्सन देखाउँछ। ओके, अर्को छ मसँग के हेर, amphoteric oxide. So what are amphoteric oxides? Easy छ, गाह्रो छैन। एम्फोटेनिक अक्साइड्स भनेको हेरिहाल, oxides which react with both acids and bases are called amphoteric oxide. मतलब यिनीहरू के हो, यिनीहरू एसिडिक पनि जब मन लाग्छ तब एसिडिक नेचर, जब मन लाग्छ त्यति बेला बेसिक नेचर, दुइटै देखाउन थाल्छन्, ठिक छ, दुइटै देखाउन थाल्छन्। त्यो जस्तै के हो त यिनीहरूको ZnO, Al2O3, SnO, PbO, Cr2O3, As2O3, BO, beryllium oxide. यिनीहरू जुन हुन्छन् नि, यिनीहरूले के देखाइदिन्छ त, एसिडिक नेचर पनि देखाइदिन्छ, एज वेल एज यिनीहरूले के पनि देखाइदिन्छ, तिमीहरूको बेसिक नेचर पनि देखाइदिन्छ। So those both nature are possible for them होइन। जस्तै इक्जाम्पल हेरिहालौँ, यसमा रियाक्सन्स हेरिहालौँ। जस्तै Al2O3 छ होइन, यो के हो, एम्फोटेनिक हो। Al2O3लाई HCl सँग दिए, AlCl3 र वाटर बनायो। त यति बेला जब एसिडसँग रियाक्ट गर्यो त एसिडसँग गर्यो त्यति बेला यो के जस्तो बिहेभ गर्यो, यदि साल्ट एन्ड वाटर दिएछ भने यो के हो, अभियसली यो बेस जस्तो बिहेभ गर्यो होइन। सिमिलरली यदि मैले यसलाई बेससँग रियाक्ट गराएँ भने त्यति बेला यसले के दिन्छ, साल्ट एन्ड वाटर त दिन्छ होइन, सोडियम मेटाएलुमिनेट साल्ट दिन्छ, अनि त्यसपछि वाटर त दिन्छ, तर यो यसले त अहिले चाहिँ यसले के जस्तो बिहेभ गर्यो त, एसिड जस्तो बिहेभ गरेर गरेन हो, अहिले यसले के जस्तो बिहेभ गर्यो, तिमीहरूको एसिड जस्तो बिहेभ गर्यो, ठिक छ, ठिक छ, यस सर, ठिक छ। अनि त्यसपछि ZnO, similarly हेर, ZnO ले जब NaOH सँग गर्यो त्यति बेला सोडियम जिङ्केट भनेर कम्पाउन्ड दियो। यो सबै इम्पोर्टेन्ट छ ल, सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र लिएर आएको छु, टक्कसँगले छिटो छिटो सारिहाल्ने, अनि त्यसपछि टक्क छिटो सारिसकेपछि आफ्नो भिडियो हेरिहाल्ने होइन। सरसरी फेरि एकचोटि। ओके, विपिनले सोध्दैछ यही हो सल्युसन दाइ। ओके, विपिनलाई भन्नु पर्यो that I am preparing video. Okay, preparing. ल ठिक छ। अब हेरिहाल्यौँ हामी classification of oxide on the basis of oxygen content. Oxygen content मतलब अक्सिजन चाहिँ कतिवटा छ, जस्तै हेर्छौ भने H2O, H2O2 होइन, त्यसै गरी हेर त यो सबैमा हेर त, यसमा अक्सिजन कन्टेन्ट कति छ हेर, यसमा अक्सिजन एउटा छ, यसमा अक्सिजन कति छ, दुईटा छ। त त्यसको आधारमा होइन, त्यसको आधारमा चाहिँ हामीले के गर्न खोज्दैछौँ त, त्यसको आधारमा चाहिँ हामीले के गर्न खोज्दैछौँ त, तिमीहरूको अक्सिजन सरी जुन अक्सिजनको अक्साइडहरू छ त्यसलाई चाहिँ क्लासिफाई गर्न खोज्दैछौँ। जस्तै एउटा नर्मल अक्साइड, नर्मल अक्साइड त जेनरली नर्मल अक्साइड भनेको जसमा अक्सिजनको भ्यालु चाहिँ 2 छ। जेनरली अक्सिजनले अक्सिडेसन स्टेट 2 देखाउँछ नि, -2 को अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ, -2 हुन्छ जेनरली हो, त्यो त्यही देखाउँदैछ भने त्यति बेला त्यो नर्मल अक्साइड हो। जस्तै Na2O मा एनएले त +1 को देखायो, अक्सिजनले कति गर्यो +1 र +1 इन्टु 2 यानि कि यहाँ नर्मल बनाउनको लागि -2 त चाहियो। H2O CO2 सबैमा यिनीहरूमा के देखाउँछ, नर्मल अक्साइडले अक्सिडेसन नम्बर O देखाउँछ अक्सिजनले, ठिक। सिमिलरली यदि पलिअक्साइड भन्दा पनि अक्सिजनको मात्रा भ्यालेन्सीभन्दा धेरै भयो भने जस्तै पेरोक्साइडमा चाहिँ अक्सिजनको के हुन्छ, अक्सिडेसन नम्बर -1 हुन्छ। जस्तै H2O2, Na2O2, K2O2, BaO2 र के छ हामीसँग Na2O2। जस्तै यसमा कुनै पनि एउटा उठाइहाल, जस्तै H2O2 उठाऊ, H2O2मा त हाइड्रोजनको +1, त +1 इन्टु 2 अक्सिजनको कति हुनु पर्यो हेर त, हेर +1 इन्टु 2 प्लस अक्सिजनको थाहा छैन होइन, अक्सिजनको 2x मानिदिउँ, यसलाई इक्वल टु 0 गर्नु पर्यो होइन, 2x equals to -2 यानि कि x equal to -1, मतलब अक्सिजनको स्टेट कति छ -1 को अक्सिजन अक्सिडेसन स्टेट, त -1 आउने बित्तिकै त्यो के भइहाल्यो पेरोक्साइड भइहाल्यो, ठिक छ। ओके ठिक छ। त अर्को कुरो के त, अर्को कुरो मसँग सुपर अक्साइड, सुपर अक्साइड भनेको अक्सिडेसन नम्बर कति भएको हाफ भएको, नेगेटिभ हाफ भएको, ठिक छ। जस्तै KO2, RbO2, CSO2, ETC, ठिक छ। अब when they react with CO2 it generates O2। यो कुरा बुझिराख्नु, जब म मेरो कसले सुपर अक्साइडले CO2 carbon डाइअक्साइडसँग रियाक्ट गर्छ त्यति बेला चाहिँ मेरो फर्मेसन यता के को हुन्छ अक्सिजनको फर्मेसन हुन्छ, ठिक छ। 8O2 है हो, 8O2, okay, ए सरी 8 होइन होला, यो कति हो 3 हो, 3, आफ्नै राइटिङ बुझ्दिनँ म, तिमीहरूले के बुझ्छौ, 3 O2 ल। ओके, अर्को चाहिँ के त मिक्स्ड, मिक्स्ड भनेको चाहिँ दुईटा साल्टको कम्बिनेसन भएको क्या, जस्तै Fe3O4 हेर फेरोसोफेरिक अक्साइड, यसमा FeO र Fe2O3 को मिक्सचर छ। PB3 जसलाई चाहिँ रेड लिड सिन्दुर पनि भनिन्छ, PbO र PbO2 को मिक्सचर छ। MnO4 पाइरोलुसाइड भनिन्छ, MnO र MnO2 को मिक्सचर छ। यस्तो खालको मिक्स फर्मेसन भएको छ भने त्यसलाई मिक्स साल्ट भनिन्छ। अर्को पिरियडिक ट्रेन्ड अफ अक्साइड हेर्ने भने जेनरली तिमीहरूको यतातिर यदि लेफ्ट टु राइट यदि पिरियडमा हेर्छौ भने तिमीहरूको के छ त एसिडिक क्यारेक्टर बढ्दै गएको हुन्छ। अब एसिडिक क्यारेक्टर बढ्नु भनेको के हो, बेसिक क्यारेक्टर घट्नु हो, के हो बेसिक क्यारेक्टर घट्नु हो। अब एउटा ग्रुपलाई हेर्छौ भने हेर के छ मसँग, हेर sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur होइन, यो सबैको अक्साइडहरू के छ त। अब हेर लेफ्ट सबभन्दा लेफ्टमा मोस्ट बेसिक, त्यसपछि अलिकति एसिडिक, त्यसपछि सरी त्यस मोस्ट बेसिक अनि स्लाइटली बेसिक, त्यसपछि एम्फोटेनिक, स्लाइटली एम्फोटेनिक अनि एसिडिक अनि मोर एसिडिक। मतलब यसरी एसिडिक ट्रेन्ड के गर्छ त अलिअलि गर्दै बढ्दै गएको हुन्छ केमा पिरियडमा, ठिक छ। यदि ग्रुपमा हेर्ने हो भने ग्रुपमा चाहिँ के हुन्छ जेनरली बेसिक क्यारेक्टर के हुन्छ घट्दै गइरहेको हुन्छ क्या, बेसिक क्यारेक्टर के हुन्छ अरे घट्दै गइरहेको हुन्छ। बेसिक क्यारेक्टर चाहिँ घट्ने हो, sorry my bad, acidic character चाहिँ घट्ने हो अनि बेसिक क्यारेक्टर चाहिँ के छ बढ्दै हो, बेसिक क्यारेक्टर के हो बढ्दै जाने हो, ठिक छ। त B2O3, Al2O3 मतलब यो ग्रुपवाला सेकेन्ड ग्रुपको कुरा हुँदैछ, beryllium, aluminium, gallium, indium, thallium होइन, त्यस्तो यिनीहरूको कुरो भइरहेछ। ठिक छ। यस्तोमा बेसिक क्यारेक्टर चाहिँ के हुन्छ अरे बेसिक क्यारेक्टर चाहिँ will increase, basic character will increase र acidic character will decrease in a group. Okay sir ji. ल अब हेरिहालौँ ओजोनको बारेमा। ओजोनको प्रिपेरेसन कसरी, यदि O2लाई सबभन्दा पहिला त O2लाई साइलेन्ट डिस्चार्ज गरेर O plus Oमा साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज गरेर O र Oमा चेन्ज गरिदिनु पर्यो। अब त्यसपछि O त्यही अक्सिजनले जब त्यही जुन एटोमिक अक्सिजन छ त्यसले मेरो मोलिकुलर अक्सिजनलाई जब कम्बाइन गर्छ त्यति बेला मेरो के दिन्छ O3 को फर्मेसन गर्छ। मतलब यो दुइटैतिर हेर्दाखेरि 3O2 is changing to what 2O3, ठिक छ। अनि यो सँगसँगै यसलाई के पनि चाहिन्छ त एनर्जी पनि रिलिज भइरहेछ, ठिक छ। स्ट्रक्चर हेर्ने भने अक्सिजनको हेर दुईटा स्ट्रक्चर यसले देखाउन सक्छ, मतलब डबल बन्ड तिमीहरूको यहाँ पनि हुनसक्छ, डबल बन्ड तिमीहरूको यहाँ पनि हुनसक्छ। यसको रेजोनेन्स बनाउँदाखेरि यस्तो बनाउने हो, ठिक गरेर रेजोनेन्स बनाउनु पर्छ। रेजोनेन्स बनाउँदाखेरि यहाँ चाहिँ बन्ड एङ्गल तिमीहरूको 16.8 डिग्रीको बनाउने हो र 1.28278 को चाहिँ के हुन्छ त एमस्ट्रङको बन्ड लेन्थ हुन्छ यिनीहरूको बिचमा, ठिक छ। अब ओजोनाइजर हेर कसरी बनाउने ओजोन, त यो साइमन्स ओजोनाइजर भनेर तिमीहरूले भन्न सक्छौ। एउटा एपारेटस छ जसमा चाहिँ यसमा चाहिँ मेटलको प्लेट हुन्छ, यो यसको बिचमा खाली ग्याप हो, यो खाली ग्याप हो, यो के हो खाली ग्याप हो, यो खाली ग्याप हो, यो खाली ग्याप हो। यो खाली ग्यापलाई यहाँ भित्र र बाहिर चार्ज भइरहेको छैन अरे, ल पख, भित्र र बाहिर केले कभर गरिएको हुन्छ, भित्र र बाहिर केले कभर गरिएको हुन्छ, टिन फोइलले कभर गरिएको हुन्छ। भित्र र बाहिर केले कभर गरिएको हुन्छ टिन फोइलले, भित्र पनि बाहिर पनि टिन फोइलले, भित्र पनि बाहिर पनि। अनि एउटा यो चाहिँ यो पनि मेटलकै हो नि त हैन, यो पनि मेटलकै हो है, यो पनि यो सबै मेटलकै हो। त्यसो भए अब यसलाई यहाँ चाहिँ के दिन्छ त प्लस र माइनस ब्याट्रीमा, मतलब इन्डक्सन कोइलमा यसलाई के गरिदिने जोइन गरिदिने। इन्डक्सन कोइलमा जोइन गरिसकेपछि अब चाहिँ slow stream of O2 gas in cold and dry state चाहिँ यसको यो मुखबाट फसाउने। मुखबाट फसाइसकेपछि यहाँबाट यसले इलेक्ट्रिक डिस्चार्ज पाउँछ कि पाउँदैन, इलेक्ट्रिक डिस्चार्ज पाउँछ। त्यति बेला यो जुन O2 छ त्यो के हुन्छ, जति अक्सिजन हामीले जस्तै 100% अक्सिजन हालेको छ भने त्यसको 15 देखि कति पर्सेन्ट, 10 देखि 15% चाहिँ O3 मा के हुन्छ त कन्भर्ट भइहाल्छ, ठिक छ। अनि त्यसपछि यहाँ एउटा हुन्छ हाम्रो ग्याप, जनरली यहाँ पनि हुन्छ हैन, यहाँ पनि हुन्छ। यहाँबाट चाहिँ के निस्किन्छ त तिमीहरूको O3 gas तिमीहरूको निस्किहाल्छ। अब यसलाई लिक्विफाई गर्ने कतिमा -112.4 डिग्री सेल्सियसमा लिक्विफाई गर्ने अनि कलेक्ट गर्दा हुन्छ। So that is my Siemens ozonizer. Okay, अब हेरिहालौँ हामी ओजोन लेयर डिप्लेसन। ल ओजोन लेयर डिप्लेसन, ओजोन एकदम ओजोन लेयर तिमीहरूलाई थाहा छ कहाँ छ। अब हेर यो के भन्छ UV ray protective umbrella above 10 to 25 kilometer above छ हैन हाम्रो।
हैन, जसले हामीलाई युभी रेबाट बताउँछ। र concentration of ozone in atmosphere कति छ? 10 पार्ट्स पर मिलियन, मतलब 1 मिलियन पार्टमा कति छ? 10 मात्र छ, मतलब कम्ती नै छ ओजोन हुन त एटमोस्फियरको कम्पेरिजनमा। तर यसले के गर्छ, एउटा अम्ब्रेला जस्तो बनाइदिन्छ, मतलब एउटा छाता जस्तो बनाइदिन्छ जसले चाहिँ हामीलाई युभी रेबाट प्रोटेक्सन दिन्छ। अब ठिक छ, अब हेर ओजोनको फर्मेसन लेखिएको छ यहाँ हैन। ओजोनको फर्मेसन अघि भर्खर डिस्कस गरेको, यसरी ओजोन बन्छ भने। अब डिप्लेसन चाहिँ किन भइरहेछ त? क्लोरोफ्लोरोकार्बनले गर्दाखेरि, जस्तै क्लोरोफ्लोरोकार्बन फ्रियन 11, फ्रियन 12 र फ्रियन 22, ठिक। अब त्यसपछि combustion of fossil fuels, combustion of fossil fuels is the main होइन, यो त गफ दिने तरिका हो, तिमीहरू गफ दिन सक्छौ यसमा, ठिक। अब मोस्ट हार्मफुल चाहिँ यसमा CFCl3 यानि कि क्लोरोफ्लोरोकार्बन, नाइट्रोजन मोनोक्साइड होइन, अनि क्लोरिन र OH negative are the major causes, ठिक छ। अब यसमध्ये पनि हामीले चाहिँ यो क्लोरोफ्लोरोकार्बनको बारेमा चाहिँ मेन पढ्छौँ। हेर क्लोरोफ्लोरोकार्बनले यानि कि यो चाहिँ फ्रियन 11 हो, CFCl3, यसले चाहिँ सबभन्दा पहिला डिकम्पोज भएर CFCl2 र Cl दिन्छ। CFCl2 र Cl दिइसकेपछि यसपछि के हुन्छ भने यसले Cl ले ओजोनलाई डिप्लेसन गर्छ, ClO plus CO2 बनाउँछ, ठिक छ। अब यो ClO ले अब हेर ल, अब हेर कस्तो मजाले पहिला सबभन्दा पहिला हेर ClO बनायो होइन, हेर एउटा ClO ले, ठिक छ, हेर सबभन्दा पहिला क्लोरिनले ओजोनलाई डिप्लेसन गरेर ClO plus के बनायो, O2 बनायो। अब यो Cl, यो जुन यो ClO छ नि, यसले डिकम्पोज भएर के दिन्छ थाहा छ? यसले डिकम्पोज भएर Cl र O2 दिन्छ। फेरि यसले चाहिँ यो Cl जुन छ नि, यो Cl ले फेरि O3 सँग गएर कम्बाइन गर्छ अनि बनाउँछ ClO plus O2। फेरि यो जान्छ, अब यो Cl के भन्छ ClO छ नि, यो फेरि डिस्चार्ज हुन्छ, डिकम्पोज हुन्छ Cl र O2 मा। फेरि यसले के दियो त यसरी Cl plus O3, फेरि मतलब एउटाले चाहिँ एकदम धेरै रियाक्सन गर्न सक्छ क्या, चेन रियाक्सन। यस्तो चेन रियाक्सन पोसिबल भएको भइगर्छ, इन्फिनिटीसम्म त हुँदैन, एउटा कतै न कतै गएर स्टप हुन्छ, किनभने त्यो चेन रियाक्सन प्रोसिड भयो कहाँसम्म, इन्फिनिटीसम्म। ओके, अलिकति ग्लिच आएको थियो, म यसलाई काट्दिनँ ल, एउटै सुरुमा म यसलाई कम्प्लिट गर्नु छ ल यसलाई ल। ओके, अर्कोमा जाऊँ। अब हेरौँ, हेरिहालौँ ल सिधै सिधै नाइट्रोजन। सो नाइट्रोजन के हुन्छ, ए आफैमा इनर्ट हुन्छ क्या नेचरमा। किन इनर्ट? किनभने हेर ल, किनभने हेर यसको हाई बन्ड एनर्जी हुन्छ, मतलब तिनवटा बन्ड, हेर त कतिवटा यसलाई यससँग रियाक्सन गर्नको लागि तिनवटा बन्ड टुक्राउनु पर्ने, सक्छ त कसैले तिनवटा बन्ड टुक्राउनु? यति सजिलो छ, एउटा बन्ड टुक्राउनु त यति गाह्रो हुन्छ होइन। अनि अर्को कुरा नाइट्रोजनको के छ त, नाइट्रोजनको हाफ फिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन छ, जसले गर्दाखेरि यो के छ, स्टेबल कन्डिसन कन्सिडरमा छ। हामीले पढेको थियौँ that half filled and full filled state are एकदम स्टेबल होइन, राइट। सो ठिक छ। अनि रियाक्सन चाहिँ क्यारिड आउट कसले गर्छ त, एक्टिभ नाइट्रोजन, मतलब एक्साइटेड हुन्छ नि त, जब रियाक्सन गर्नुपर्ने छ त्यति बेला नाइट्रोजन गेट्स एक्साइटेड होइन, आफ्नो एक्साइटेड स्टेटमा जान्छ अनि मात्र रियाक्सन गर्न त्यसले सक्छ। अनि त्यसको क्यारेक्टरिस्टिक छ pungent smell, cause tears in eyes, lighter than air हुन्छ, अनि त्यसपछि use as coolant in refrigerator. अब यसको कम्पाउन्डमा चाहिँ हामीले पढ्ने भनेको NH3 र HNO3 हो। आज यिनीहरूको प्रिपरेसन होइन, प्रिपरेसनको एउटा अलग्गै भिडियो हुन्छ पुरै डाइरेक्ट H2SO4, NH3, Downs process सबैको प्रिपरेसन एकैचोटि गराउने हो मैले होइन, रियाक्सन्सहरू मात्र छ है आज, ठिक। सो यसको केमिस्ट्री हेरौँ NH3 को। NH3 हेर स्ट्रक्चरमा तिमीहरूको के हुन्छ, यसको पेन्टागन सरी के भन्छ टेट्राहेड्रल स्ट्रक्चर हुन्छ, के को कारणले गर्दा लोन पेयरले गर्दाखेरि। अब लोन पेयर हो त्यसैले लुइस बेस भइहाल्यो, ठिक छ। लोन पेयर यानि कि यसले दिन सक्यो नि त आफ्नो इलेक्ट्रोन होइन, आफ्नो दिन सक्छ भने यो के भइहाल्यो, लुइस बेस भइहाल्यो। जस्तै NH3 र यसमा NH3 सँग जुन भएको लोन पेयरलाई यसले बोरोनलाई दिन्छ र यसमा कोअर्डिनेट बन्डको फर्मेसन हुन्छ होइन, हामीले पढेको छौँ यसरी है। ओके ठिक छ। अब जब मेरो NH3 ले HCl सँग रियाक्ट गर्छ NH4Cl बनाउँछ जसको व्हाइट फ्युम्स हुन्छ, ठिक छ। अनि NH4OH ले जब H2SO4 सँग रियाक्ट गराउँछ त्यति बेला NH4 whole 2 SO4 H2O बनाउँछ। र NH3 ले जब मेरो H2SO4 सँग रियाक्ट गराउँछ त्यति बेला NH4 whole 2 SO4 बनाइदिन्छ, ठिक छ। त यो रियाक्सन्सहरू तिमीहरूको कमनवाला छ। अर्को हेर रियाक्सन अफ अमोनिया, हेर एनएले होइन सोडियमसँगको रियाक्सन सबभन्दा अगाडि मेटलसँगको भन्नु खोजेको, मेटलसँग रियाक्ट गर्दा NaNH3 र हाइड्रोजन ग्यास लिबरेट गरौँ होइन, मेटलले NH3 metal it acts as a base सबभन्दा पहिले it act as a base होइन। अब यसले जब बेससँग रियाक्ट गर्यो त्यति बेला यसको रेडिकल लिइहाल्यो, त्यसको रेडिकल त HNH2 लिन्छ नि त, HNH2 लिनुपर्ने हो नि त होइन, HNH2 लिन्छ। अनि त्यसपछि NaNH3 भइहाल्यो यतातिर, अनि त्यसपछि यतातिर हाइड्रोजन ग्यासको के भयो लिबरेसन भइहाल्यो। अनि त्यसपछि NaNH2 NH3 हुँदैन, त्यही त म पनि भनौँ अलिअलि कन्फ्युज हुनु, NH2 हुनु पऱ्यो नि त, किनभने यसले बन्ड ब्रेक त यसरी हुन्छ, H अनि यो H बाँकी रहन्छ होइन। यस्तो हुन्छ क्या, 2Na plus N के भन्छ 2NH3 will give me 2NaNH2 plus H2. In this way the reaction takes over, ठिक। अनि त्यही NaNH2 यदि वाटर त्यहाँ वाटरको प्रेजेन्स छ भने, वाटरसँग प्रेजेन्स छ भने ब्याक टु फेरि अमोनिया बनिन्छ क्या है। ल अब reaction with metal salt solution एकदम इम्पोर्टेन्ट। हेर इन सल्युसन स्टेटमा हेर जुन NH3 छ होइन, त्यसले OH सँग कम्बाइन गरेर NH3OH यानि कि के दिन्छ मलाई एउटा बेस दिइदिन्छ होइन, अथवा बेस या अल्काली दिइदिन्छ, ठिक छ। सल्युसन स्टेटमा म यसरी रियाक्सन गर्छु। अब FeCl3, FeCl2, AlCl3, CrCl3 होइन, यो सबैको आफ्नो एउटा क्यारेक्टरिस्टिक कलर हुन्छ होइन, आफ्नो एउटा क्यारेक्टरिस्टिक कलर हुन्छ। जब यसले NH3OH यानि कि नाइट्रोजनको अमोनियम हाइड्रोक्साइड होइन, अमोनियम हाइड्रोक्साइडसँग रियाक्ट गर्छ त्यति बेला हेर FeCl3 छ त FeO precipitate बनाइदिन्छ FeOH whole 3 को, जुन चाहिँ के हुन्छ ब्राउन कलरको हुन्छ। FeCl2 FeOH whole 2 dirty green PPT दिन्छ यसले। AlCl3 AlOH whole 2 यसले के दिन्छ जिलाटिनस व्हाइटको पिपिटी दिन्छ। सिमिलरली CrCl3 ले के दिन्छ CrOH whole 3 जुन चाहिँ ग्रिन कलरको पिपिटी दिन्छ। त यो प्रेसिपिटेसन रियाक्सन भइहाल्यो NH3 को। र यही प्रेसिपिटेसन रियाक्सन केमा युज हुन्छ qualitative analysis of group 3A को एलिमेन्टमा, ग्रुप 3A एलिमेन्ट्समा युज हुन्छ। अब तिमीहरूलाई कसैले भन्यो कि के भन्छ mention the use of NH3 in qualitative analysis of group 3A elements त भनेर तिमीहरूले यो रियाक्सन्सहरू एक दुईवटा देखाउनु पर्ने हुन्छ, ठिक। त्यो मतलब के भन्छ यदि ब्राउन त्यहाँ चाहिँ हामीलाई थाहा हुँदैन क्या कुन त्यहाँ चाहिँ हामीलाई थाहा हुँदैन कि कुन रियाजेन्ट दिएको हामीलाई, यो त हामी बनाउन सक्छौँ अमोनियाबाट। यो बनाइसकेपछि जब त्यसलाई हामीले योसँग रियाक्ट गराउँछौँ त्यति बेला हाम्रो के भन्छ एउटा कम्पाउन्ड बन्छ र पिपिटीको आधारमा चाहिँ हामी के भन्न सक्छौँ कि यो के भन्छ जस्तै आइरन छ भनेर भन्न सक्यो, के भन्छ एल्युमिनियम छ भनेर भन्न सक्यो, हरियो आयो भने क्रोमियम छ भनेर भन्न सक्यो। सिमिलरली यदि हामी हेर्छौँ रिड्युसिङ नेचर अफ अमोनियाको, रिड्युसिङ नेचर जुन छ नि अमोनियाको, रिड्युसिङ नेचर चाहिँ कसरी आउँछ हेर, NH3 ले जब CuO, NH3 ले जब CuO मतलब के NH3 ले जब CuO सँग रियाक्ट गर्छ त्यति बेला यसले जुन CuO छ नि त्यसलाई रिड्युस गरेर के बनाइदिन्छ Cu बनाइदिन्छ, रिडक्सन गर्छ क्या यसले। रिडक्सन कसरी रिडक्सन गर्छ सर, कसरी रिडक्सन गर्यो हेर, यो जुन CuO छ नि ल Cu यो यसको -2 हो, यसको के हो +2 हो, राइट। अब Cu मा हेर के हो 0 हो, त final oxidation state minus initial oxidation state गर्दा त 0 माइनस +2 के भयो -2 भयो, यानि कि के भयो यो के भयो रिडक्सन भयो। यो के हो यसको नेचर के छ रिड्युसिङ नेचरको छ, बुझ्यौ कुरो। यस मतलब अर्कोलाई के गराइदिन्छ यसले, अर्कोलाई के गराइदिन्छ रिड्युस गराइदिन्छ। त्यसैले NH3 ले के गरिदियो Cu लाई के गराइदियो रिड्युस गराइदियो, ठिक छ। सिमिलर केसेस तिमीहरूको के हुन्छ PbO को केसमा पनि हुन्छ। Okay, when ammonia is heated over a red hot platinum gauze at 800 degree Celsius with excess of air, त्यति बेला चाहिँ के हुन्छ it gets oxidized into NO2। यो रियाक्सन त्यहाँ टेक प्लेस हुन्छ। यो रियाक्सन एकदम इम्पोर्टेन्ट रियाक्सन हो तिमीहरूको, यो केमा पनि आउँछ तिमीहरूको प्रोसेस, त्यो के भन्छ एउटा प्रोसेस छ नि हाम्रो प्रिपरेसनको होइन, के को H2SO4 कि HNO3 को, HNO3 को त्यसको त्यो प्रिपरेसनमा पनि यो आएको देखिन्छ है। ल।
त्यसपछि हेरौँ हामी हेलोजनको बारेमा। ल हेलोजन हेरिहालौँ। हेलोजन पनि सजिलै छ, केही गाह्रो छैन, हेलोजन पनि हेरिहालौँ, ठिक छ। हेलोजन्सको केसेसमा के हुन्छ भने हेर, यो रियाक्सन पछि हेलोजनमा पनि आउँछ कि आउन त, तर पनि हेरिहाल। जस्तै 8NH3 ले जब 3F2 योसँग रियाक्ट गर्यो त्यति बेला के दिन्छ यसले हेर, यो जुन हेलोजन छ नि, हेलोजनको फ्लोरिन, क्लोरिन, ब्रोमिन यो सबैले अलग अलग टाइपको रिएक्सनहरू पनि देखाउन सक्छन्, सिमिलर टाइपको रिएक्सनहरू पनि देखाउन सक्छन्, डिपेन्डिङ अपन the compound, ठिक छ। अब NH3सँग त यसले चाहिँ अलिअलि फरक खालको कम्पाउन्ड देखाउँछ। हेर जब फ्लोरिनको कुरा हुन्छ अनि जब NH3 चाहिँ केमा प्रेजेन्ट छ त एक्सेसमा प्रेजेन्ट छ। NH3 चाहिँ केमा प्रेजेन्ट छ? एक्सेसमा प्रेजेन्ट छ। त्यति बेला सबैमा NH4X नै भन्छ। NH4X generally हामी NH4X भन्न सक्छौँ क्या। जस्तै हेर NH3 एक्सेसमा छ, NH4Cl बनिहाल्यो। NH3 access यहाँ छैन एक्सेसमा, ब्रोमिनमा पनि एक्सेसमा छ भने त्यही कम्पाउन्ड तिमीहरूको NH4Br नै बनिहाल्छ, ठिक छ। अनि आयोडिनमा पनि सेम नै बन्ने हो। तर यदि इन्सफिसियन्ट छ भने चाहिँ के भन्छ त NCl3 भन्छ इन केस अफ क्लोरिन, ठिक छ, इन केस अफ क्लोरिन। अनि त्यसपछि यदि ब्रोमिनको केसेसमा यदि इन्सफिसियन्ट छ भने त्यति बेला के हुन्छ त NH4Br, त्यति बेला NBr.6NH2 हेर के बन्छ अरे NBr.6NH2, यानि कि हेक्सा अमोनिएटेड नाइट्रोजन ट्राइब्रोमाइड। यहाँ हेर हेक्सा अमोनिएटेड मतलब छवटा अमोनिया हैन, अनि त्यसपछि नाइट्रोजन, हेक्सा अमोनिएटेड नाइट्रोजन अनि ट्राइब्रोमाइड भन्ने कम्प्लेक्स स्ट्रक्चर बन्छ मसँग, ठिक छ। त कम्प्लेक्स साल्ट यहाँ पनि बन्यो, कम्प्लेक्स स्ट्रक्चर बन्यो। अर्को आयोडिनसँग पनि इन्सफिसियन्ट छ भने यसले पनि के बनाउँछ त अमोनिएटेड ट्राइआयोडाइड के छ यस अमोनिएटेड नाइट्रोजन ट्राइआयोडाइड है। यहाँ तिम्रो यहाँ थप के थप भने के भन्छ नाइट्रोजन थप, ठिक छ, अमोनिएटेड नाइट्रोजन ट्राइआयोडाइड। ल यो चाहिँ के हुन्छ त ब्राउन कलरको हुन्छ। ल यो रियाक्सन थियो, इम्पोर्टेन्ट थियो हेलोजनसँगको। ल अब हेरिहाल्यौँ हामी अर्को कम्प्लेक्स साल्ट फर्मेसन। ल सजिलो छ, गाह्रो छैन कम्प्लेक्स साल्ट फर्मेसन पनि। हेर complex salt formation due to lone pair होइन, it forms complex salt. सबभन्दा अगाडि लोन पेयरले गर्दा नै कम्प्लेक्स साल्टको फर्मेसन हुन सकेको, यदि लोन पेयर थिएन भने कम्प्लेक्स साल्टको फर्मेसन हुन्न थियो होला। अब जब एजी, ठिक छ, एजीसँग एलुमिनियम ए जुन के भन्छ सिल्भर अथवा कुनै पनि कम्प्लेक्स त्यो भन्छ मेटल होस्, त्यति बेलासँग त्यसले कम्प्लेक्स साल्टको फर्मेसन गर्न सक्छ होइन, के भन्छ ट्रान्जिसन एलिमेन्ट छ भने, ठिक छ। यदि मेटल मेरो ट्रान्जिसन मेटल छ भने त्यति बेला गर्न सक्छ, मतलब डी ब्लक मेटल छ भने त एजी प्लस जब 2NH3 सँग गएर त AgNH3 whole 2 AgNH3 whole 2 को डायमाइन सिल्भर फर्स्ट कम्प्लेक्स स्ट्रक्चर बनाउँछ हैन। अनि त्यसपछि सियुसँग पनि, सियु पनि एउटा ट्रान्जिसन एलिमेन्ट नै हो, कप्पर पनि, जसको एटोमिक नम्बर 29 हुन्छ, त्यो पनि लोन पेयर अफ इलेक्ट्रोनले गर्दाखेरि नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, त्यो लोन पेयर अफ इलेक्ट्रोनले गर्दाखेरि त्यसले पनि कम्प्लेक्स साल्टको फर्मेसन गर्छ, जसको पावर चाहिँ 2+ हुन्छ, जसको नाम चाहिँ टेट्रामाइन कपर 2 सल। अब आयनमा यसमै एउटा कुरा, यदि अगाडितिर कपर सल्फेट थियो भने, CuSO4 थियो भने त्यति बेला NH3सँग यसले रियाक्ट गरेर टेट्रामाइन कपर सल्फेट बनाइदिन्थ्यो, कपर 2 सल्फेट बनाइदिन्थ्यो, जसको कलर चाहिँ के हुन्छ ब्लू कलरको हुन्छ। ओके, यो रियाक्सन यहाँ छ CuSO4 र NH4OH सँग जब यसले रियाक्सन गर्छ त्यति बेला COH whole 2 को ब्लुइस व्हाइट PPT आउँछ। अनि जब यदि यो मैले NH4OH यदि त्यसलाई एक्सेसमा प्रोभाइड गरिदिएँ भने यो COH whole 2 हराएर मेरो यो कम्प्लेक्स साल्ट बनिहाल्छ र कम्प्लेक्स साल्ट चाहिँ कुन कलरको हुन्छ त मेरो डिप ब्लू कलरको हुन्छ। ओके, अब अर्को नेसनल रिएजेन्टहरू छ, यो नेसनल रिएजेन्ट त्यति इक्जाममा आएको छैन। अर्को यो कार्बन डाइअक्साइडवाला हेरिहाल। कार्बन डाइअक्साइडमा चाहिँ कार्बन डाइअक्साइडले जब मेरो नाइट्रोजनसँग रियाक्ट गर्छ त्यति बेला त्यसलाई टेम्परेचर चाहिन्छ 130 डिग्री सेल्सियसदेखि 150 डिग्री सेल्सियसको। अनि यदि त्यसलाई प्रेसर प्रोभाइड गरियो 220 एटिएमदेखि 400 एटिएमसम्म, त्यति बेला यसले युरियाको फर्मेसन गर्छ। युरिया भनेको पहिलो अर्ग्यानिक कम्पाउन्ड हो, यहाँदेखि तिमीहरूको पुरै जिन्दगी खराब हुन्छ। पहिलो organic compound urea, NH2CONH2 युरियाको फर्मेसन हुन्छ केबाट, यदि NH3लाई कार्बन डाइअक्साइडसँग ट्रिट गराइदियो भने। यो के हो मेरो एउटा यदि कम्पाउन्डसँग जुन मलाई गिभन कम्पाउन्ड दिएको छ त्यति बेला त्यसमा NH3 छ कि छैन, NH3 ammonia छ कि छैन, त्यो अमोनिया हो कि होइन, त्यसलाई कार्बन डाइअक्साइडसँग ट्रिट गराइदियो भने त्यसले युरियाको फर्मेसन गर्छ। यो पनि एउटा टेस्ट हो क्या, बुझ्यौ? ओके, अर्को छ मसँग HNO3। HNO3 को प्रपर्टी। अब HNO3 हेरिहाल्यो, मैले सिधै HNO3 को प्रिपेरेसन नगराइकन यसमा डाइरेक्ट त्यो गएको छु, केमिकल प्रपर्टिजहरूमा प्रिपरेसनहरूको भिडियो अलग आउँछ। HNO3 हेरिहालौँ। HNO3 ले जब HNO3 सबभन्दा पहिला त डिसोसिएसन हेरिहाल HNO3 को। HNO3 को डिसोसिएसन कसरी हुन्छ? लाइटको प्रेजेन्समा जब यसलाई छोडियो भने त्यति बेला यसमा NO2, H2O र अक्सिजन ग्यास यसमा के भइहाल्छ, यसको डिसोसिएसन भइहाल्छ। त्यसपछि यदि HNO3 को कम्बिनेसन गर्ने भने हेर HNO3 यदि स्किनमा झऱ्यो भने त्यति बेला हेर यो एन्थ्रोप्रोटिक एसिड हुन्छ र यति बेला के मेरो स्किनमा के आउँछ त येलो डटहरू आउँछ यदि HNO3 जहाँ जहाँ झरेको छ, ठिक छ। डाइल्युट पनि झऱ्यो भने त्यस्तै हुने हो। HNO3 as acid हेर, HNO3 ले H plus ion दिन्छ, मतलब यो के हो, मोनोप्रोटिक एसिड हो। यो के हो, मोनोप्रोटिक एसिड हो, एउटा मात्र दिन्छ। अब हेर यसको अक्सिडाइजिङ प्रपर्टीहरूलाई मतलब H plus दियो भने अब यसले त रियाक्सन्सहरू गर्न सक्छ नि त, एसिडिक बिहेभियर देखाउन सक्छ। HNO3 ले जब नन मेटलसँग रियाक्ट गर्छ, HNO3 ले जब नन मेटलसँग रियाक्ट गर्छ त्यति बेला जहिले पनि यहाँ NO2 को एउटा compound NO2 H plus H2 NO2 plus H2 बनेकै हुन्छ। अनि सिमिलरली यहाँ अक्साइडहरू बनेको हुन्छ, जस्तै कुनै कुनैमा अक्साइड फर्म हुन्छ र अरूहरूमा कार्बनमा अक्साइड फर्म भएको छ, अरूमा के भएको छ भने त्यसको रेस्पेक्टिभ एसिड फर्म भएको छ। जस्तै सल्फरसँग रियाक्ट गरेको छ त सल्फरिक एसिड बनेको छ, आयोडिनसँग रियाक्ट गर्दा HiO3 बनेको छ र यो जुन के छ मसँग PU, maybe it's wrong, it's not PU, it's only P. Okay, त यसले जब HNO3 सँग रियाक्ट गर्छ त्यति बेला H3PO3 यानि कि हाइड्रोफोस्फोरस एसिड बनाउँछ र ASO5 ले जब HNO3 सँग रियाक्ट गर्छ त्यति बेला पनि यसको एउटा एसिड फर्म हुन्छ र साइडमा यो थाहा भएकै कुरा हो, नाइट्रोजन अक्सिजन वाटर पनि आउँछ। ओके, अब metals with electropositive character more than hydrogen, जब मतलब HNO3 को रियाक्सन त्यस्तो मेटलहरूसँग जसको इलेक्ट्रोपोजिटिभ क्यारेक्टर चाहिँ हाइड्रोजनभन्दा बढी छ, त्यति बेला चाहिँ यहाँ सबैमा यता एउटा त के भन्छ HNO3 को NO3 compartment आएर एउटा मेटलसँग त बसि नै हाल्छ, तर यो कन्डिसन अनुसारले के हुन्छ त यहाँको कम्पाउन्ड डिफर गर्छ क्या। जस्तै second compound second product depend upon the condition provided. जस्तै HNO3 र जस्तै Mg को रियाक्सन हेरिहाल्यौँ। HNO3 र Mg लाई जब एसिड हामी हट र कङ्क लिएको हुन्छौँ त्यति बेला MgNO3, यो सबैमा MgNO3 whole 2 MgNO3 whole 2 MgNO3 whole 2 यो त फर्म भएकै हुन्छ। बस कम्पाउन्डको फर्मेसन अलिकति डिफर चाहिँ कहाँ हुन्छ भने हट र कङ्क लिने हो भने NO2 को फर्मेसन हुन्छ, हट र मोडरेटली कङ्क लिने हो भने NO को फर्मेसन हुन्छ, अनि hot and cold sorry cold and dilute लिने हो भने N2O को फर्मेसन हुन्छ र यदि कोल्ड एन्ड भेरी डाइल्युट लिने हो भने त्यति बेला NH4NO3 को फर्मेसन हुन्छ। तर कोल्ड नलिकन यदि भेरी डाइल्युट मात्र लियो भने त्यति बेला हाइड्रोजन ग्यास लिबरेट हुन्छ। यो कुरा यो डिफ्रेन्ट कन्डिसन्सको कुराहरू भयो। सेकेन्डमा फर्स्ट प्रोडक्ट त सेम नै हुने भयो, खालि सेकेन्ड प्रोडक्ट चाहिँ अरूहरूमा डिफ्रेन्ट हुन्छ। अब अरूहरू जस्तै लेस इलेक्ट्रोपोजिटिभ then hydrogen जस्तै कपर र के भन्छ सिल्भर, त्यस्तोमा चाहिँ के हुन्छ भने हट एन्ड कङ्क र कोल्ड एन्ड डाइल्युट त्यतिमा मात्र रियाक्सन गर्छ, त्यति बेला चाहिँ CuNO3 whole 2 CuNO3 whole 2 को फर्मेसन हुने भइगयो। बस यो जुन कपर छ त्यति बेला यदि हट एन्ड कङ्क लिने हो भने, यदि हट एन्ड कङ्क लिने हो भने NO2 को फर्मेसन हुन्छ र कोल्ड एन्ड डाइल्युट लिने हो भने चाहिँ NO को फर्मेसन हुन्छ। ओके, सो यो कुरा बुझ्नु पर्यो, ठिक छ, ठिक छ। ओके, अर्को यदि HNO3 को स्ट्रक्चर हेर्ने भने H र O को बन्डिङ, O देखि N को बन्डिङ र यहाँ एउटा अक्सिजनमा चाहिँ कोअर्डिनेट बन्ड र अर्को अक्सिजनमा चाहिँ डबल बन्ड। यो कोअर्डिनेट बन्ड र सिफ्ट पनि त हुनसक्छ, यहाँ पनि र यहाँ पनि त्यसरी हुनसक्छ। त्यसैले यसको एउटा के हुन्छ त के भन्छ यसमा के हुन्छ त तिमीहरूको what is this resonance possible हुन्छ है। के पोसिबल हुन्छ, रेजोनेन्स पोसिबल हुन्छ र रेजोनेटिङ स्ट्रक्चर केही तिमीहरूको यस्तो देखिन्छ, जहाँ चाहिँ रेजोनेटिङ स्ट्रक्चर यस्तो देखिन्छ, जहाँ चाहिँ तिमीहरूको यो H र O को, यहाँ H र O को बिचमा चाहिँ बन्ड एङ्गल 120 को हुन्छ र N र O को बिचमा बन्ड एङ्गल चाहिँ 116 डिग्री, यहाँ 114 र यहाँ चाहिँ के हुन्छ 130। यस्तो बन्ड एङ्गलको डिफरेन्स किन भएको, किनभने लोन पेयर अफ इलेक्ट्रोनले गर्दाखेरि यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ, यहाँ लोन छ होइन, त्यसले गर्दाखेरि लोन पेयर अफ इलेक्ट्रोन र रिपल्सन्सहरूले गर्दाखेरि यहाँ के भएको त हाम्रो डिफर भएको कम्पाउन्डको बन्ड एङ्गल्सहरू, ठिक छ। अनि बन्ड लेन्थ त अक्सिजन र नाइट्रोजनको बिचमा 1.4 एङ्स्ट्रमको हुन्छ। ओके, अब प्यासिभिटी अफ आइरन पनि हेरिहाल। जब आइरनलाई हामी HNO3 को सल्युसनमा डिप गरिदिन्छौँ त्यति बेला माथि एउटा लेयर बन्छ फेरोसोफेरिक अक्साइडको, अनि त्यो लेयर चाहिँ के हुन्छ अरू केमिकल्सहरूको लागि इम्पर्मिएबल हुन्छ र त्यहाँ त्यो के भन्छ आइरनलाई त्यसले रियाक्ट गर्न सक्दैन। त्यो we can use this for non rusting iron होइन, रस्ट गराउनु छैन भने। ओहो यो घुमेछ, ठिक छ, यो घुमेकै, अब यो घुमाउनु त सकिएन कि, यसरी गरी पढिहालौँ। र यो अल्काली मेटल्स छ हैन, तिमीहरूको के छ, यो अल्काली मेटल छ, एकदम सजिलो छ, गाह्रो छैन। अल्काली मेटल हेर, यो हाइड्रोजनलाई अल्काली मेटलमा गनिँदैन गर्न त सेम ग्रुपमा भए तापनि। लिथियम सोडियम अनि हेर, लिथियम सोडियम लिना की रुबी से फ्रेन्डसिप, क्या लिना की रुबी से फ्रेन्डसिप, यानी कि लिनाको रुबी से फ्रेन्डसिप। सो LINAKRBSE francium. फ्रेन्सियमलाई पनि अल्काली मेटलमा गनिँदैन, किनभने फ्रेन्सियम जुन हुन्छ नि त्यो फ्रेन्सियम चाहिँ के हुन्छ त मेरो, francium is an what we call radioactive element होइन। फ्रेन्सियम के हुन्छ मेरो रेडियो एक्टिभ एलिमेन्ट हुन्छ, त्यसलाई त्यसमा गनिँदैन। अब अल्काली मेटलको केही प्रपर्टिजहरू हेर्ने भने अल्काली मेटल के हुन्छ त, यसको आयोनाइजेसन एनर्जी लो हुन्छ। आयोनाइजेसन एनर्जी लो हुनु भनेको के हो, आयोनाइजेसन एनर्जी लो हुनु भनेको बाहिरको इलेक्ट्रोन छिटो दिन सक्छ कि अलिकति एनर्जी प्रोभाइड गर्ने बित्तिकै बाहिरको एनर्जी के गर्न सक्छ, यसले छिटै लुज गर्न सक्छ। यो मेटल्सहरू सफ्ट हुन्छन्, यसले अक्सिजन स्टेट कतिको प्रोभाइड गर्छ, +1 को प्रोभाइड गर्छ। अनि यो के हो, हाइली इलेक्ट्रोपोजिटिभ हो। यो के हो, गुड रिड्युसिङ एजेन्ट हो। अनि त्यसपछि यसले के पनि देखाउँछ त हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट पनि देखाउँछ। Okay, so that was our alkali मेटलको general description. अनि अल्काली मेटलमा सबैभन्दा मेन पढ्नुपर्ने भनेको हामीलाई के हो त, सोडियम हो। सोडियम is main पढ्नै पर्छ सोडियम होइन। यसको केमिकल प्रपर्टिज हेर्ने हो भने सोडियम हेर, सोडियमले जब अक्सिजन H2O CO2 HCl यो सबैको एकैचोटि मैले ल्याइदिएको छु होइन। जब यसले सोडियमले जब मेरो अक्सिजनसँग रियाक्ट गर्छ त्यति बेला के फर्मेसन गर्छ, यसले Na2O को अक्साइडको फर्मेसन गर्छ होइन, जहाँ चाहिँ अक्सिजनको भ्यालेन्सी मेरो -2 छ। अनि त्यसैले जब मेरो वाटरसँग रियाक्ट गर्यो त्यति बेला सोडियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास लिबरेट गर्यो। अनि जब कार्बन डाइअक्साइडसँग गर्यो त Na र कार्बन डाइअक्साइड मिलेर Na2CO3 मतलब सोडियम कार्बोनेटको फर्मेसन गर्यो। अनि HCl सँग गर्यो त्यति बेला साल्ट अनि त्यसपछि H2 gas liberate गरिहाल्यो। अनि जब H2Cl2 sulphur र फोस्फोरस यस्तो खालको जब कम्पाउन्डसँग प्रिपेरेसन गर्यो त्यति बेला यो केही पनि होइन, बस Na सँग यो कम्पाउन्ड गएर जोडिहाल्छ, अरू केही पनि फर्मेसन हुँदैन। जस्तै Na सँग H2 को रिएक्सन भयो भने NaH भइहाल्छ। अनि सिमिलरली यदि Na सँग Cl को रिएक्सन भयो NaCl भइहाल्यो, Na सँग सल्फरको रिएक्सन भयो NaS भइहाल्यो, सरी NaS सल्फरको भ्यालेन्सी 6 सम्म जान सक्छ, त यहाँ चाहिँ 2सँग भनेर पनि रियाक्सन गर्छ होइन। ठिक, त त्यो रियाक्टिभ नेचर अनुसार त्यति बेलाको अनुसार NaP पनि हुनसक्छ होइन, त्यति बेला त्यस्तो रियाक्सन्सहरू देखाउँछ यसले। अनि अर्को जब NH3सँग 300 डिग्री सेल्सियसमा रियाक्सन गराइन्छ भने NaNH3 यानि कि सोडामाइडको फर्मेसन हुन्छ। यो इम्पोर्टेन्ट रियाक्सन हो, यसमा यो इम्पोर्टेन्ट हो र Na2CO3 यो वाला पनि इम्पोर्टेन्ट रियाक्सन हो। अनि जब यसले Hg त्यति बेला सोडियम एमल्गमको के बनाउँछ, यसले मेरो एलोय बनाउँछ। ठिक छ, यसलाई अर्को नाम एमल्गम पनि दिइएको छ। ओके, ल अब सकिनै लागिसक्यो। अब कम्पाउन्ड अफ सोडियम हेरिहालौँ। यसको सबभन्दा पहिलो कम्पाउन्ड, दुईवटा कम्पाउन्ड पढ्नुपर्ने हुन्छ। एउटा कम्पाउन्ड मेरो सोडियम हाइड्रोक्साइड र अर्को कम्पाउन्ड मेरो Na2CO3 यानि कि सोडियम कार्बोनेट पढ्नुपर्ने हुन्छ। र सोडियम हाइड्रोक्साइडको अर्को नाम के हो मेरो, कस्टिक सोडा। कस्टिक सोडा भइहाल्यो। कस्टिक सोडा हेर, caustic soda white crystalline deliquescent होइन। यिनीहरूको के हुन्छ, यसको प्रपर्टी हो यो व्हाइट क्रिस्टलाइन भनेको सेतो कलरको हुन्छ। अनि त्यसपछि अब यसको रियाक्सन यदि ध्यान दिएर हेर्ने हो भने चाहिँ ओके रियाक्सन हेर्नु भने NaOH जब HCl सँग गर्छ NaCl र H2 दिन्छ। ठिक छ, मतलब यो चाहिँ के हुन्छ, एक खालको न्युट्रलाइजेसन रियाक्सन देखायो यसले है, के देखायो, न्युट्रलाइजेसन रियाक्सन देखायो। अब हेर ल ध्यान दिएर, अब हेर यो सबै प्रेसिपिटेसन रियाक्सन्सहरू हो, यो मध्ये एउटा इक्जाम्पल तिमीहरूको आउन सक्छ है। ल जस्तै NaOH ले जब ZnSO4 सँग रियाक्ट गर्यो त्यति बेला ZnOH whole टूको त्यो व्हाइट पिपिटी दिन्छ। CuSO4 सँग CuOH यसको ब्लू पिपिटी, FeSO4 यो बनायो डर्टी ग्रिन PPT, FeSO4 FeOH whole 3 बनायो ब्राउन पिपिटी। ठिक छ, HgCl2 होइन HgO बनायो black PPT, Al2SO4 whole 3 AlOH whole 3 यसको जिलाटिनस व्हाइट पिपिटी देखायो। अनि केही केसेसमा चाहिँ यदि NaOH हामी एक्सेसमा लिन्छौँ भने, NaOH यदि एक्सेसमा प्रेजेन्ट छ भने यो डिजल्भ भएर सोडियम जिङ्केट, सोडियम मेटाएलुमिनेट यस्ता कम्पाउन्डहरू पनि दिएको हुन्छ, बुझ्यौ? यस, यो रिएक्सनहरू रोकेर हेरिहाल, म नोट त प्रोभाइड गर्दैकै छु नि त होइन, रोकेर हेरिहाल्दा पनि भयो। यदि ग्रुपमा छैन भने ग्रुपमा नोट आजै आइसकेको छ होइन। ठिक, ल अब NaOH अझै पनि रियाक्सन छ हेर, NH4Cl सँग यदि हिट गरिदियो भने अमोनिया बनाइदिइहाल्छ। हेर अमोनिया NaCl र H2O, ammonia main यसको प्रोडक्ट अमोनिया हो, अमोनिया बनाउँछ। जब यसलाई कार्बन मोनोअक्साइडसँग प्रेसर र यो दिइन्छ भने HCONA sodium formate, यो इम्पोर्टेन्ट रियाक्सन हो, एकदम याद गरिहाल, आउन सक्छ इक्जाममा सोडियम फर्मेट। ठिक छ, अर्को के, जब Cl2 सँग कोल्ड इन्भाइरोमेन्टमा यदि हिट गरिन्छ भने यसलाई, सरी हिट गरिन्छ अरे कोल्ड इन्भाइरोमेन्टमा रियाक्सन गरिन्छ भने NaCl NaClO3, यो पनि इम्पोर्टेन्ट रियाक्सन हो, याद गरिहाल।
यो पनि इम्पोर्टेन्ट रियाक्सन हो, लेख्नै पर्छ है। ल अर्को युजेसहरू आफै बुझिहाल, युजेसहरू टेन्सन छैन, पढ्नको लागि गर्न सकिहाल्छौ तिमीहरू हैन। सोडा एस, ल Na2CO3, यसलाई के पनि भनिन्छ, वासिङ सोडा पनि भनिन्छ र यसको जेनरली यो एक्जिस्ट गर्ने भनेको Na2CO3.10H2O मा एक्जिस्ट गर्छ, ठिक छ। मतलब यो के हो त मेरो, यसले वाटरसँग रियाक्ट गरेर त्यस्तो खालको कम्पाउन्डहरू बनाउन सक्छ है, बुझ्यौ नि। ल एकछिन पख ल। ओके, जब Na2CO3 ले मेरो रियाक्सन गराउँछ, केसँग रियाक्सन गर्छ त Na2CO3? हेर, यदि बिलो 100 डिग्री सेल्सियस, सबभन्दा पहिला यो दुईटा रियाक्सन चाहिँ Na2H यो Na2CO3 को लागि होइन, यो दुईटा रियाक्सन चाहिँ हाम्रो यसको लागि हो। हेर ल, यो कसको लागि हो त, Na2CO3, कस्तो राइटिङ भएको, Na2CO3.10H2O को लागि हो क्या है। सो यो रियाक्सन्सहरूमा के हुन्छ त हेर, टक्कसँगले हेर, यो रियाक्सनमा के हुन्छ, जब बिलो हेर 100 डिग्री सेल्सियसभन्दा कम्ती यदि लिएको छौ भने त्यति बेला हेर 9वटा पानी उडेर गइहाल्छ, ठिक छ। 9वटा पानी के भइहाल्छ, उडेर गइहाल्छ। र अबभ 100 डिग्री सेल्सियस हिट गऱ्यो भने सबै पानी उडेर गइहाल्छ, ठिक छ। ओके, त अब योहरू रियाक्सन, अब जुन रियाक्सन छ त्यो चाहिँ Na2CO3 को लागि हो। ल, जब पानीसँग रियाक्सन गरौँ H2CO3 carbonic acid बनाइहाल्यो, HCl सँग NaCl CO2 liberate गर्छ, ठिक छ। यो एउटा इम्पोर्टेन्ट रियाक्सन हो ल, यो जुन HCl सँग छ नि यो एउटा इम्पोर्टेन्ट रियाक्सन हो, ठिक। ल ठिक छ, यसले चाहिँ यो CO2 gas liberation भयो नि, अनि त्यति बेला चाहिँ अँ है त्यसमा सोडियम छ भनेर बुझिन्छ क्या, यदि HCl सँग त्यो प्रेजेन्ट भयो भने। अब CaOH whole two milky of lime अथवा लाइम भन्न सक्यो होइन। त्यसमा CaCO3 के भन्छ यसको के प्रिसिपिटेट बस्छ क्या, ठिक छ। CaCO3 को प्रिसिपिटेट बस्छ अनि हाइड्रोक्साइडको, सोडियम हाइड्रोक्साइडको फर्मेसन हुन्छ। ल यदि यसले BaCl2, AgNO3, CaCl2, CuSO4, AlCl3, AlCO3 whole टूसँग reaction गर्यो भने BaCO3 को फर्मेसन गराउँछ। BaCO3 होइन, मतलब भन्न खोजेको मतलब एउटा इक्जाम्पल चाहिँ दिएको यहाँ, BaCl2 सँग गऱ्यो भने BaCO3, similarly AgNO3 सँग गऱ्यो भने, कति लाग्न सक्छ त तिमीहरूको, कति लाग्न सक्छ अरे, कति बन्न, के बन्न सक्छ, AgCO3 बन्ला होइन, होइन। सिमिलरली क्याल्सियमसँग गऱ्यो भने CaCO3 बन्छ, अनि सियुसँग गऱ्यो भने त्यस्तै खालको कम्पाउन्ड बन्ला होइन। तर यसमै यदि ZnSO4, Na2S, Na2CO3 र H2 यो जुन छ नि यहाँ, यसमै यदि जिङ्क सल्फेटसँग यदि रियाक्सन भयो भने र त्यसमा पानीको प्रेजेन्स पनि छ, त्यति बेला के बनाइदिन्छ त हेर, यसले बेसिक कार्बोनेट बनाइदिन्छ। हेर ZnCO3.ZnOH whole two के बनाइदिन्छ त, यसले बेसिक कार्बोनेट बनाइदिन्छ। के बनाउँछ अरे, बेसिक कार्बोनेट, जुन चाहिँ जुनको कलर चाहिँ के हुन्छ, व्हाइट हुन्छ। ओके ओके, अब सिमिलरली म्याग्नेजियमसँग गरौँ, यहाँ चाहिँ MgSO4, ल हेर, MgSO4 plus Na2CO3 plus H2O, यति बेला चाहिँ यसले के बनाइदिन्छ त, MgCO3.MgOH whole टूको व्हाइट PPT दिइदिन्छ है। यसलाई पनि बेसिक कार्बोनेट नै भन्ने, ठिक छ। त यस्तो यो जुन कार्बोनेट अलग छुट्टै खालको रियाक्सन्सहरू हुन्छ नि, छुट्टै खालको रियाक्सन्सहरू चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट हुन्छ ल, ठिक। अब CO2 र H2 यानि कि वाटर ग्यास होइन, वाटर ग्याससँग ट्रिट गरायो भने NaHCO3, NaHCO3 के हो, सोडियम बाइकार्बोनेटको फर्मेसन भइहाल्छ। ओके, त SO2 सँग रियाक्ट गरायो भने Na2SO3, तर यसमा एक्सेस अफ फेरि सल्फर दियो भने यसले सोडियम थायोसल्फेट मलाई दिन्छ है। ल, सो this were यो रियाक्सन। अब यसको युजेसहरू आफै लेखिहाल्नु होइन। अब म जान्छु अल्कालाइन अर्थ मेटलमा। Okay, so alkaline earth metal beryllium, magnesium, calcium, यो सेरियम अनि ब्यारियम र रेडियम, ठिक छ। यसको हाइली रियाक्टिभ हुन्छ, low ionization energy, oxidation state +2 को स्ट्रङ इलेक्ट्रोपोजिटिभ क्यारेक्टर हुन्छ। ओके, यसको रियाक्सन्सहरू हेरेर जब O2 सँग गरो MO, N2 सँग गरो M3 N2, O2 र H2 सँग गरो त्यति बेला यो, CO2 सँग गरो त्यति बेला यो। अरे भाइ के बोल्दैछु नि म, अलिकति मिलाएर भन्छु। जब अल्काली अर्थ मेटल्स होइन, अल्काली अर्थ मेटल मतलब ग्रुप 2 वाला मेटल जब अक्सिजनसँग गरो त्यति बेला मेटल अक्साइड फर्मेसन गर्छ। जस्तै एकछिनको लागि यदि बेरिलियम छ, बेरिलियम हो मेरो मेटल होइन, बेरिलियम त नलिउँ कि बेरिलियम सेकेन्डवाला लिउँ, बेरिलियमले कहिले काहीँ एक्सप्रेसन देखाइदिन्छ। म्याग्नेजियम लिइहालौँ नि, जब म्याग्नेजियम छ नि मसँग, त म्याग्नेजियमले जब मेरो अक्सिजनसँग रियाक्ट गर्यो त्यति बेला के बनाइदियो, म्याग्नेजियम अक्साइड बनाइदियो। जब N2 सँग गरो त Mg3N2 बनाइदियो। सिमिलरली यदि मेरो यो के भन्छ अक्सिजनसँग गरिदियो, अक्सिजन स्ल्यास H2 सँग गरिदियो त MOH देख्दैछु तिमीहरू, MOH भनेको के हो, मेटल हाइड्रोक्साइड बनाइदिन्छ क्या। मेटल हाइड्रोक्साइड भनेको जस्तै Mg छ नि, त Mg भयो भने MgOH whole two बनाइदिन्छ क्या।
बुझ्यौ कुरो? अब कार्बन डाइअक्साइडसँग गऱ्यो भने एमओ मेटल अक्साइड र सँगसँगै कार्बनको रिलिजन हुन्छ, जस्तै एमजिओ प्लस कार्बन, ठिक छ। यदि H2सँग गऱ्यो भने त हाइड्रोलिथ है, के त हाइड्रोलिथको फर्मेसन हुन्छ, यानि कि MH2 को फर्मेसन। यदि क्लोरिनसँग भयो CaCl2 को फर्मेसन हुन्छ। अब यो जुन CaCl2 छ नि, यसको टेन्डेन्सी टु फर्म हाइड्रेट क्या, यसको हाइड्रेट फर्मेसनको मतलब CaCl2 ले पानी पाउने बित्तिकै यदि एडिक्वेट अमाउन्ट अफ पानी पायो, धेरै होइन नि फेरि, एउटा सर्टेन अमाउन्ट अफ पानी पायो भने यसले के फर्मेसन गरिदिन्छ त मेरो CaCl2.6H2 यानि कि हाइड्रेटको फर्मेसन गरिदिन्छ, मतलब पानी त्योसँग एसोसिएट भएर बसिहाल्छ। युजेसहरू हेरिहाल, यसको युजेसहरू तिमीहरू आफै लेख्छौ होला। यो हेर, CaO, MgO, MgSO4 र यो जुन छ नि यो सातवटा हो। यसको युजेसहरू मात्र छ क्या सिलेबसमा युजेस। अब यो युजेसहरू म लेखाउँदिनँ क्या, युजेसहरू एटलिस्ट आफै पढ्नु पर्यो, बुझ्यौ बुझेनौ? ठिक छ। ल हेलोजन त हल्लिएर आएछ नि, ल ठिक छ, हेरिहालौँ हाम्रो हेलोजन। हेलोजनको अब हेलोजनबाट एउटा इलेक्ट्रोन एफिनिटीको कुरो गर्ने भने इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन थप्ने जुन थप्दाखेरि जुन रिलिज हुने एनर्जी हुन्छ त्यो पनि के हुन्छ, बढी हुन्छ। र इलेक्ट्रोनेगेटिभिटी पनि they are highly electronegative atoms है त। जस्तै fluorine is highly electronegative than chlorine, chlorine is more highly reactive than bromine, and bromine is more reactive than मेरो आयोडिन, ठिक छ। ओके, सो प्रिपरेसन हेरिहालौँ। हेलोजनको दुई खाले गर्न सकिन्छ, एउटा by application of heat and without application of heat. By application of heat के गर्न सकिन्छ भने NaX, एक्सको ठाउँमा जुनसुकै हेलोजन हुन सक्यो फ्लोरिन बाहेक, एक्सको ठाउँमा जुनसुकै हेलोजन हुन सक्यो फ्लोरिन बाहेक। Okay, after application of heat it will convert itself into NaHSO4 र HX। त्यसपछि MnO2 ल्याएर यसलाई H2SO4 दियौँ भने MnSO4 H2O मा चेन्ज हुन्छ र नेसेन्ट हाइड्रोजन बन्छ। अब यो जुन HX बन्यो नि र नेसेन्ट हाइड्रोजन बन्यो नि त्यो दुइटाले एक आपससँग रियाक्ट गर्छ अनि त्यसपछि H2O र X2 दिन्छ। अनि यहाँ मसँग के फर्म भइहाल्छ, तिमीहरूको क्लोरिन फर्म भइहाल्छ। र थ्री स्टेप रियाक्सन छ यो मेरो, थ्री स्टेप रियाक्सन छ। थ्री स्टेप रियाक्सन यहाँ गएर कम्बाइन भएको छ मसँग। थ्री स्टेप रियाक्सन जुन छ त्यो मसँग यहाँ आएर कम्बाइन भएको छ र बनेको छ मेरो कति, 2NaX plus 3H2SO4 plus MnO2 on the application of heat gives MnSO4 plus 2H2O plus 2NaHSO4 plus X2 plus X2 होला। यो कति हो रे, यो प्लस X2। ल X2 को ठाउँमा के के बनाउन सक्यो, फ्लोरिन बाहेक सबै बनाउन सक्यो। अब अरू के छ त मसँग, ल्याबोरेटरी प्रिपरेसन अफ हेलोजन। ल्याबोरेटरीमा प्रिपरेसन त्यही माथिको जुन थियो नि हो त्यहीबाट प्रिपरेसन गरिन्छ ल्याबोरेटरीमा, ठिक छ। अब हेर, halogens are chemically very reactive, किनभने उनीहरूको बन्ड डिसोसिएसन एनर्जी धेरै लो हुन्छ। जुन क्लोरिन र क्लोरिन एक आपसमा रियाक्ट गरेर बसेका हुन्छन् नि, रियाक्ट अरे जुन बन्ड बनाएर बसेका हुन्छ नि, यो बन्ड तोड्न चाहिँ एकदम कम्ती एनर्जी चाहिन्छ। यो बन्ड तोड्न एकदम कम्ती एनर्जी चाहिन्छ। अब एनर्जी कम्ती चाहियो भने छिटो बन्ड टुट्ने भयो, छिटो रियाक्सन हुने भयो। अनि अर्को high electron affinity, high electron affinity मतलब यो रिलिज हुने एनर्जी बढी छ भने होइन, के भन्छ, रिलिज हुने एनर्जी एउटा इलेक्ट्रोन एडअप हुँदा रिलिज हुने एनर्जी यदि बढी छ भने त्यति बेला के हुन्छ त, जति एनर्जी बाहिर निस्किन सक्यो त्यति के हुन्छ, एनर्जी लो हुन्छ। अनि त्यसपछि जति एनर्जी लो त्यति मेरो जुन कम्पाउन्ड छ त्यो स्टेबल हुन्छ क्या, बुझ्यौ कुरो? यस। अब अर्को छ मसँग विदाउट एप्लिकेसन अफ हिट पनि प्रिपेरेसन छ, जुन यहाँ देख्दैछौ तिमी। KMnO4 लाई यदि HCl सँग ट्रिट गराउने भने KCl MnCl2 H2O र पाँचवटा मेरो के निस्किन्छ, नेसेन्ट हाइड्रोजन निस्किन्छ। अब HCl र अक्सिजन छ, नेसेन्ट हाइड्रोजन अक्सिजन छ, H2O plus Cl2 बनाउँछ। अब हेर त, यसमा त एउटा मात्र अक्सिजन खर्च हुने भयो, बचेको त बनेको त पाँचवटा छ। यो तलको रियाक्सनलाई कतिचोटि गर्नुपर्ने हुन्छ, हामीले पाँचचोटि गर्नुपर्ने हुन्छ। यो पनि टु स्टेप रियाक्सन भयो मेरो। अनि त्यसपछि अन्तिममा गएर मसँग रियाक्सन 2 KMnO4 plus 16 HCl हेर दुईवटा HCl छ नि त। अब हेर मैले कतिचोटि गर्नु पर्यो भन त मलाई, कतिचोटि गर्नु पर्यो, हेर एकचोटि यो गर्नु पर्यो होइन, एकचोटि यो गर्नु पर्यो त एउटा HCl यहाँदेखि आयो। अनि यो वेट, एकचोटि यो गर्नु पर्यो, एउटा HCl यहाँदेखि आयो। अनि 10 चोटि मैले यो गर्नु परेको छ नि, 5 5 2 जा 10, 10 र एकले 11 HCl। एकछिन अलिकति यसमा केही प्रब्लम होला होइन, रियाक्सन चाहिँ यही होला, रियाक्सन चाहिँ यही हो। सायद माथितिर ब्यालेन्सिङमा मैले केही गल्ती गरेको छु होइन, यहाँ माथितिर यहाँ ब्यालेन्सिङमा केही गल्ती गरेको छु, त्यो मिलाउनु ल, एकचोटि बुक हेरेर त्यो मिलाउने ल, नत्र कमेन्ट सेक्सनमा म गरि नै दिन्छु त्यो मिलाउने ल, ठिक छ। रियाक्सन चाहिँ यही नै हो। ओके ल।
ल विथ मेटल्स होइन, विथ मेटल्स हेरिहालौँ न त्यो, किन छोड्नु होइन, पख ल त्यो गरिहाल्नुपर्छ। ल हेरौँ त, जस्तै हेर्ने हो भने जस्तै यदि हामी हेर्छौँ भने यहाँ हाइड्रोजनमा कतिवटा देख्दैछौँ, 6वटा, त यहाँ 6 HCl हुन्छ नि त होइन। यस 6 यहाँ 10 यहाँ, त त्यसैले 16, राइट, मिलिहाल्यो त होइन। ओके सो ल विथ मेटल्स हेर, फ्लोरिनले जब मेटलसँग रियाक्ट गर्छ त्यति बेला हेर एल्युमिनियमसँग रियाक्ट गर्छ, एल्युमिनियम फ्लोराइड दियो, कपरसँग रियाक्ट गर्छ, अरूहरू क्लोरिन ब्रोमिनले कपरसँग रियाक्ट गर्यो भने कपर हेलाइड दिन्छ है, एक्सको ठाउँमा जुनसुकै हुन सक्छ। विथ नन मेटल्स हेर, नन मेटलसँग पनि रियाक्ट गर्न सक्छ होइन। हेर PCl5 को इम्पोर्टेन्ट छ, यसले येलो सलिड दिन्छ। यो कलर्डवाला कम्पाउन्डहरूको अलग स्ट्रक्चर बनाएर राखिहालेँ। मैले यहाँ जति पनि रियाक्सनहरू गराउँदैछु नि त्यो रियाक्सनहरू मजाले बुझाएको छैन नि त, एकदम एक एक गरी डिटेलमा त गरेको छैन, बस रियाक्सन्सहरू मेन्सन गरिदिएको छ होइन। त्यो रियाक्सन्सहरू तिमीहरूको कपीमा एटलिस्ट हुनु पऱ्यो, राख्नु पऱ्यो क्या त्यति चाहिँ, ठिक। अब F2 र H2O, it will give me 4HF plus O3। Cl2 H2O सँग रियाक्ट गर्छ त्यति। यहाँ हेर यो रियाक्सन जुन छ नि रियाक्सन अफ वेट वाटर, यो एकदम इम्पोर्टेन्ट रियाक्सन छ क्या। किन इम्पोर्टेन्ट छ सर? यदि तिमीलाई त्यो क्वेसन सोध्छु कि द्याट यो रियाक्सन सर इम्पोर्टेन्ट छ त किन छ, त म के आन्सर दिन्छु थाहा छ तिमीहरूलाई कि हामीले जुन वाटरको प्युरिफिकेसन गर्छौँ नि त्यसमा यो क्लोरिन युज गर्छौँ कि गर्दैनौँ होइन। क्लोरिन ट्रिटेड वाटर आजकल हामी खाइ पनि रहेको हुन्छौँ होइन, के भन्छ स्विमिङ पुल्सहरूमा पनि त्यही हुन्छ। सो क्लोरिन ट्रिटेड वाटर चाहिँ हामीले युज गर्छौँ नि, हो त्यसमा चाहिँ यो हेर ल, यो माथिको त वाटरसँग त्यो बेला क्लोरिनसँग जब वाटरले रियाक्ट गर्छ नि त्यति बेला HCl र HOCl, HOCl भनेको हाइपोक्लोरस एसिड दिन्छ, ठिक छ। सिमिलर केस ब्रोमिनको लागि पनि हुन्छ। अब यो जुन HOCl छ नि यो के हो, अनस्टेबल हो, यसले चाहिँ के फर्मेट गरिदिन्छ, अक्सिजन र HCl format गरिदिन्छ। अब यो HCl जुन छ नि, यो अक्सिजन र HCl format गर्यो नि, हो यसले गर्दाखेरि के भन्छ मेरो वाटरमा यो युज हुन्छ, किनभने वाटरमा अरू कुनै इम्प्योरिटी छ भने त्यसले हटाइदिन्छ क्या त्यहाँ, मतलब रियाक्ट गर्न दिँदैन। अब रियाक्सन विथ अल्काली, अल्कालीसँग अल्काली यानि कि के भन्छ मेटलको हाइड्रोक्साइड क्या, मेटल अथवा अरू कुनैको अल्काली मेटलको हाइड्रोक्साइड भनौँ न होइन। त F2 plus NaOH जब कोल्ड एन्ड डाइल्युटसँग हिट गरौँ, ट्रिट गरौँ, NaF H2O र OF2, ठिक छ। तर यसैलाई यदि हट र कन्सन्ट्रेटसँग हिट गर्ने हो भने NaF H2O र O2, ठिक छ। यहाँ OF र यहाँ के भन्छ O2 भन्छ। सो यो कुरा याद गर्नु पर्यो होइन। र अर्को यदि कोल्डमै हिट गरिन्छ NaOH चाहिँ डाइल्युट लिइन्छ भने त्यति बेला हेर सोडियम हाइपोहलाइड फर्म हुन्छ, के फर्म हुन्छ, सोडियम हाइपोहलाइड फर्म हुन्छ, यानि कि NaOX, ठिक, सोडियम हाइपोहलाइड। अनि यदि यही NaOH मैले कन्सन्ट्रेटेड लिएँ भने त्यति बेला सोडियम हालाइड फर्म हुन्छ, यानि कि NaXO3, ठिक छ। त यो कुरा ध्यान दिनु पर्यो। सो यो रियाक्सन इम्पोर्टेन्ट छन्, IMP लेख, इम्पोर्टेन्ट छ, लेख्नु पर्यो। Okay, so let's go to some other. अब हेर जब यही मेरो अल्कालीले आयोडिनसँग रियाक्ट गर्छ त NaOH plus I2, के अरे NaOH plus I2 it gives me NaI NaOI NaH2O, same अघि जस्तै रियाक्सन छ। NaOI लाई फेरि H2O दिने हो भने यसले HOI र NaOH form गरिदिन्छ, ठिक छ। अब हेर यो जुन NaOI छ नि, यो NaOI जुन छ नि, यो NaOI चाहिँ के हुन्छ भने आयोडिनको लागि अनस्टेबल हुन्छ क्या, अनस्टेबल फर आयोडिन लेखेको छ नि त यहाँ, हो आयोडिनको लागि चाहिँ के हुन्छ यो अनस्टेबल हुन्छ। अब आयोडिनको लागि अनस्टेबल हुन्छ, त्यसैले यो फर्दर मोर रियाक्सनमा जान्छ क्या, अनि अगाडिको फर्दर मोर रियाक्सनमा गएन, गएन भन्नाले अगाडि यसभन्दा अगाडि जुन थियो। अब हेर dilute NaOH I2 it gives NaI plus HOI, यानि कि हाइपोआयोडो एसिड दिन्छ। अब यो जुन HOI छ त्यो चाहिँ के भन्छ अलिकति लेस रियाक्टिभ हुन्छ। ओके ल अब ब्लिचिङ एक्सन अफ हाइड्रोजन, जुन ब्लिचिङ एक्सन अफ हाइड्रोजन छ, ब्लिचिङ भनेको के हो भने नि कलर हटाउनु क्या, कलर हटाउनु, बस स्टेन हटाउनुलाई हामी ब्लिचिङ बुझ्छौँ कि, तर रियालिटीमा कलर, यदि कलर्ड कम्पाउन्डलाई त्यसले केही गरेर कलरलेस बनाउँदैछ भने, यदि कलर कम्पाउन्डलाई कलरलेस बनाइरहेछ भने it will called as bleaching, ठिक। जस्तै क्लोरिनले यहाँ हेर यो जुन HCl बनाउँदै थियो नि, त्यो HCl जुन छ नि HCl हो होइन, HCl हो, त्यसले HCl plus यो दिन्छ क्या अक्सिजन, ठिक छ। अरे HCl हो मतलब त्यही हो, HOCl हो, HOCl हो, HOCl, HCl नलेख HOCl लेख। HCl र यो के दिन्छ, यो मेरो नेसेन्ट अक्सिजन दिन्छ, के दिन्छ मलाई नेसेन्ट अक्सिजन। अब जुनसुकै नेसेन्ट चिज एकदम रियाक्टिभ हुन्छ। हेर यो जुन नेसेन्ट अक्सिजन छ नि यसले के गरिदिन्छ, मेरो कलर्ड जुन चिज छ त्यसलाई अक्सिडाइज गरेर कलरलेस बनाइदिन्छ। अब हेर this bleaching action is done by oxidation and hence it is permanent. यो चाहिँ के हुन्छ, पर्मानेन्ट छ। यहाँ तिमीहरूलाई सोध्छ क्या bleaching action of halogen is के भन्छ, sorry bleaching action of chlorine is permanent but bleaching action of sulphur is not के भन्छ मेरो पर्मानेन्ट, why भनेर भन्छ क्या। त्यो त्यसको चाहिँ यो एउटा चाहिँ यसको पर्मानेन्ट हुन्छ भनेर रियाक्सन चाहिँ यो देखाउनु पर्यो क्या, यो सबै रियाक्सन तिमीहरूलाई देखाउनु पर्यो, ठिक। Also Cl2 cannot bleach printed matter, यो कुरा याद राख्ने कि पेन्सिलमा अथवा प्रिन्ट गरेको कलरहरूलाई Cl2 ले ब्लिच गर्न सक्दैन, मतलब हटाउन सक्दैन।
त्यो थियो मेरो यो बारेमा, ठिक। अब रिएक्सन विथ अमोनिया हेरिहाल, अमोनियासँग कस्तो रिएक्सन गर्छ, कस्तो पनि होइन, सिधै NH4Cl। अघि यसभन्दा अगाडि पनि यो डिल भइसकेको छ क्या, याद छ? अनि NBr 6NH3 याद हुनुपर्ने, हेक्सा अमोनिएटेड नाइट्रोजन ब्रोमाइड अनि अमोनिएटेड आयोडो ब्रोमाइड होइन, सरी अमोनिएटेड नाइट्रोजन के भन्छ ट्राइब्रोमाइड कि फोर्थ ब्रोमाइड थियो, ए NaNH3 ammoniated nitrogen tribromide होइन। तर यो जो अमोनिएटेड नाइट्रोजन ट्राइब्रोमाइड छ नि, यसलाई यदि हामी हातमा लिएर रब पनि गर्छौँ भने त्यति बेला यसले अलिकति हिट पाउने बित्तिकै यो रिएक्सन देखाइदिइहाल्छ। मतलब यसले चाहिँ के 6NH4I plus I2 plus N2 यसमा चेन्ज भइदिइहाल्छ क्या यो, बुझेको बुझेन, अलिकति रब गर्ने बित्तिकै। ओके, अब सम अक्सिडाइजिङ एक्सन छ, अब सम अक्सिडाइजिङ एक्सन छ, केही छैन यसमा। हेर, जब मेरो यो हेलोजनहरूले होइन, जब मेरो हेलोजनले हेर डिफ्रेन्ट काइन्ड अफ कम्पाउन्डसँग रियाक्ट गर्छ त्यति बेला यसले के दिन्छ त, यस्तो मेरो HX HX दिन्छ, HX दिन्छ, HX दिन्छ, ठिक छ। अब यही कुरा हेर, एउटा अक्सिडाइजिङ एसिड यहाँ यो छ एफ फेरस सल्फेटसँग, Cl2ले जब फेरस सल्फेटसँग रियाक्ट गर्छ र H2SO4सँग छ, त्यति बेला चाहिँ यसले फेरस, यो जुन फेरस सल्फेटको यो जुन Fe3 के छ, सरी Fe2SO4 whole 3 को PPT दिन्छ, जुन चाहिँ के हुन्छ मेरो येलो कलरको हुन्छ, ठिक बुझ्यौ त। यो थियो some of the basic oxidizing. अब हेर, अब तिमीहरू भन्छौ के भन्छ सर तपाईँले त के खालि गफ गरिदिनु भयो, यत्रो यत्रो भनिदिनु भयो होइन, बट यति भन्नु जुन छ नि, यो जुन रिलेसनहरू छ नि, यो रियाक्सन्सहरू तिमीले लेखिहाल क्या, रट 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 बस त्यति हो, बुझ्यौ। अनि रिभिजनको लागि फेरि यो रियाक्सन गर्छ, यो रियाक्सन गर्छ, यो रियाक्सन गर्छ, आफ्नो कपी खोल, यहाँ रियाक्सन यहाँ रिभिजन गर्दा भयो, जस्ट त्यसले गर्दाखेरि मैले भनिदिएको। अब यसभन्दा म यसलाई धेरै छिटोमा सक्न खोजेको छु क्या, धेरै छिटोमा धेरै रियाक्सन्सहरू र सबै कभर अप गर्न खोजेको थिएँ, ठिक। अब जस्तो लाग्यो त्यो फिडब्याक दिनु होला कमेन्टमा। र एउटा अर्को कुरा म भनिदिउँ, यसमा मैले दुईटा च्याप्टर ल्याएको छुइनँ, कार्बन र सल्फर, ठिक छ। अब कार्बन र सल्फर चाहिँ तपाईँले आफै पढ्नु पर्यो, यसमा चाहिँ केही पनि होइन क्या, यसमा allotropes of carbon, allotropes of sulphur र सल्फरमा चाहिँ अलिकति रियाक्सन पढिहाल्नु होला, सल्फरको अलिकति रियाक्सन पढ्नु होला, म नोट प्रोभाइड गरिदिउँला है, मैले बनाएँ अथवा कतैबाट पाएँ भने मैले पनि म तपाईँलाई यसको नोट्स प्रोभाइड गरिदिउँ होला। र यसमा अगाडिको नोट्सहरू सबै प्रोभाइडेड छ। यो कार्बन र सल्फर जुन छ नि, यो कार्बन र सल्फर निहायती इजी च्याप्टर छ र यसबाट क्वेसन्सहरू पनि खासै आक्स भएको छैन। सल्फरबाट थोरै बहुत आक्स हुन सक्छ, सल्फर हेरिहाल्नु, तर कार्बनबाट त्यति धेरै आक्स भएको छैन, एलोट्रोप्स बाहेक, ठिक। त्यो दुइटा तपाईँहरूलाई मैले जस्ट त्यो तपाईँहरूको लागि मैले छोडिदिएँ है, त्यो कुरा तपाईँहरूले गर्नु पर्यो त्यति चाहिँ। ओके, ल, ओके।